तेरी शरण में जो भी आया उसको मिली तेरी करुणा की, जो भी आया उसको मिली तेरी करुणा की छाया। बिन मांगे ओ सब कुछ पाले, जिसने तेरा कभी जाए न खाली, न खाली है भोलेनाथ तेरे आता। संकट मोचन हे जगदाता, तू है सभी का भाग्य विधाता। ये सृष्टि परिवार है तेरा, जन जन से है तेरा नाता। जग बगिया है तू है माली, जग बगिया है तू है माली है भोलेनाथ तेरी महिमा निराली है भोलेनाथ तेरी महिमा निराली। जय शंभो। शंभो तेरे खेल निराले, तेरा लिखाना तू ही डाले। ओ शम्भो तेरे खेल निराले, तेरा लिखाना तू ही डाले। भक्त जनों को अमृत बाटे, और खुद पीता विष के प्याले। तेरी छवि मैंने मन में बसा ली, तेरी छवि मैंने मन में बसा ली है भोलेनाथ तेरी महिमा निराली है भोलेनाथ तेरी महिमा निराली। जाने वो जिसने तेरी लगन लगा ली, जाने वो जिसने तेरी लगन लगा ली है भोलेनाथ तेरी महिमा निराली है भोलेनाथ तेरी महिमा निराली है भोलेनाथ तेरी महिमा निराली है भोलेनाथ तेरी महिमा निराली। बोले शिव शङ्कर भगवान को।
महापुराण व्यासमा आवाहित पूजित 33 कोटि देवी देवताका चरण कमलमा नमन गर्दै राधा सर्वेश्वर भगवान पुराण पुरुषोत्तम भगवानका युगल चरणमा नमन गर्दै वन्दना गर्दै व्यासमा विराजित पाठ पारायणद्वारा सहयोग गर्नुहुने श्रद्धेय पण्डित प्रवर गुरुज्यूमा नमन गर्दै यज्ञमा वर्णित भूदेवहरूमा प्रणाम गर्दै नमन गर्दै वन्दना गर्दै सङ्गीतका माध्यमद्वारा यस कथाको माधुर्यतालाई अझ सुमधुर बनाउन सहयोग गर्नुहुने सङ्गीतज्ञज्यूहरू, क्यामेराका माध्यमद्वारा छायाचित्रहरूलाई लिइरहनुहुने क्यामेरा म्यानज्यू, अपरेटर भाइ, यज्ञमा जति पनि फलार प्रसाद निर्माण गर्ने हुनुहुन्छ उहाँहरू सम्पूर्णलाई नमन गर्दै, उहाँहरूको सम्झना गर्दै, आयोजक परिवार विशेष गरेर बुवा चुडामणि रोका, उहाँका दाजुभाइहरू, दिदीबहिनीहरू, इष्टमित्र, बन्धुबान्धव, छरछिमेकी उहाँको निमन्त्रणालाई स्वीकार गरेर कतिपय पाल्नुहुने तथा कति पाल्दै गर्नुहुने भक्तिमती माता, श्रद्धावान आस्थावान पिताजीहरू, धर्मप्राण धर्मस्तम्भ युवा दाजुभाइ तथा दिदीबहिनीहरू, साना साना भाइ बहिनीहरू, यहाँहरू सबैलाई द्वितीय दिवसको यो प्रातःकालीन कथाको सत्रमा श्रीहरिको अभिवादन गर्दछु। श्रीहरि सबैले भन्नुहोला, श्रीहरि भक्तवत्सल भगवानको श्रद्धेय सज्जन, हाम्रा कौशिक गोत्रीय समस्त पितृहरूको उद्धारको कामना गर्दै अनि भावी सन्ततिहरूको दीर्घायुको कामना गर्दै, उज्जवल भविष्यको कामना गर्दै समायोजित श्रीमद् भागवत महापुराण सप्ताह ज्ञान महायज्ञको हामी द्वितीय दिवसको प्रातःकालीन सत्रमा छौँ।
श्री हरि जय हो,
हिजोका दिनमा हामीले केवल मङ्गलाचरण मात्रै गरेका छौँ, त्यहाँभन्दा अगाडिको कथामा हामी प्रवेश गर्ने नै छौँ। आउनुहोस्, सर्वप्रथम एउटा सुन्दर भगवानको भक्ति सङ्गीतमा आनन्दित बनाउँ, तत्पश्चात हामी कथामा प्रवेश गर्नेछौँ। भक्तवत्सल भगवानको
जय हो।
जन्मिँदै वैराग्यलाई प्राप्त गर्नुभएको, मनमा कुनै प्रकारका सांसारिक तृष्णाहरू छैनन्, कुनै पनि इच्छा छैनन्, आकांक्षा छैनन्, सांसारिक आकांक्षा छैनन्, केवल भगवत चिन्तनभन्दा अर्को उहाँको कुनै पनि लक्ष्य छैन। त्यस्ता गुरुजी उहाँको दिव्य स्तुति गर्नुभयो। तत्पश्चात नारायण भगवानलाई नमन गर्दै, देवी भगवती माताको नमन गर्दै, सरस्वतीको नमन गर्दै, व्यासदेवको नमन गर्दै यो शास्त्रलाई वर्णन गर्न लाग्नुभयो। सबै सर्वप्रथम भन्नुहुन्छ, मुनयः साधु पृष्ठोऽहं भवद्भिर्लोकमङ्गलम् यत्कृत कृष्ण सम्प्रश्नो येनात्मा सुप्रसीदति। हे ऋषिश्वर हो, हजुरहरूले मलाई 6 प्रश्न गर्नुभएको छ, 6 प्रकारका प्रश्नहरू, यी सबै भगवत सम्बन्धी छन्। त्यसैले भागवती जनहरूलाई जसले भगवानको उपासना गर्दछ, चिन्तन गर्दछ, त्यस्ता व्यक्तिहरूलाई भगवान सम्बन्धी प्रश्न गर्यो भने अत्यन्त आनन्द प्राप्त हुन्छ। त्यो आनन्द मैले पनि महसुस गरेको छु। त्यसैले जीव मात्रको कल्याण कसरी हुन्छ भनेर हजुरहरूले मलाई प्रश्न गर्नुभएको छ। जीव मात्रको एउटै मात्रै लक्ष्य बनाउनु पर्दछ, आफ्नो आत्मकल्याण गर्नका लागि सबैभन्दा सबै पुंसां परो धर्मो यतो भक्ति रथो रदोक्षजे। अधोक्षज वासुदेव भगवानको भक्ति भनेको जीव मात्रको कर्तव्य हो। प्राणी भएर मानव भएर जन्मिसकेपछि यो जगतमा आएपछि जगतका पितालाई भज्नु भनेको चाहिँ हाम्रो परम लक्ष्य हुनुपर्दछ। हाम्रो एउटै मात्रै लक्ष्य हुनुपर्दछ, भगवानको भजन गर्ने, अहैतुकी भक्ति गर्नुपर्दछ, हेतुरहित। जीवनमा अनेक प्रकारका उतार चढावहरू आए, सोचेका कामनाहरू बन्न सकेनन् र मैले भगवानको चिन्तना गरेँ, भगवानको उपासना गरेँ भने यो दुःखका खाडीबाट बच्न सक्दछु भनेर गरिएको कर्म चाहिँ हेतुकी भक्ति भयो। मैले भगवानको पूजन गरे बापत, मैले भगवानलाई भजे बापत मैले केही प्राप्त गर्नुपर्छ भन्ने चाहिँ हेतुले युक्त भएको भयो। तर यहाँ गुरुदेव भन्नुहुन्छ, हेतुले रहित मलाई यो जगतमा ल्याउनमा सबैभन्दा ठुलो अनुग्रह भगवानको छ। त्यसैले मैले भगवानलाई भज्नु पर्दछ भन्ने धारणा गरेर कामनाद्वारा रहित भएर भगवानको उपासना गर्नुपर्दछ। जसले भगवानको उपासना गर्दै जान्छ, भगवानमा जोडिँदै जान्छ, बिस्तारै बिस्तारै उसमा भगवत प्रतिको ज्ञान आविर्भाव हुन थाल्दछ, ज्ञान बढेर जाँदछ। जब जब भगवान प्रतिको भक्ति बढेर जान्छ, ज्ञानलाई, विशेष ज्ञानलाई प्राप्त गर्दछ अनि यो जगतबाट पनि आफै आफै मन हट्दै जान्छ, वैराग्यलाई प्राप्त गर्न थाल्दछ त्यो व्यक्तिले। जनयत्यासु वैराग्यम ज्ञानम च यदहैतुकम, अहेतुकी भक्तिले ज्ञानलाई बढाउँदछ अनि लोभ लालच मोहहरूलाई बिस्तारै बिस्तारै परास्त गर्न थाल्दछ। र जति पनि धार्मिक कर्महरू गरिन्छ ती कर्महरू गर्दा भगवानप्रतिको प्रेम भएन भने, श्रद्धा भएन भने त्यो धार्मिक कर्मको केही पनि फललाई प्राप्त गर्न सकिँदैन। धार्मिक कर्म गर्नु भनेको भगवानसँगको निकटतालाई बढाउनु हो। त्यसैले भगवानको भक्ति गर्नुपर्दछ। तिनै भक्तिका माध्यमद्वारा, भगवानप्रतिको श्रद्धाद्वारा मात्रै हामीले यो भगवत सागरलाई जित्न सक्दछौँ। जब हामीले भगवानको भक्तिलाई प्राप्त गर्दछौँ भने भिद्यते हृदय ग्रन्थि छिद्यन्ते सर्वसंशया क्षीयन्ते चास्य कर्माणि दृष्ट एवात्मनीश्वरे। हामीले जीवनमा गरेका नराम्रा पाप कर्महरूलाई चाहिँ बिस्तारै बिस्तारै ती कर्महरू क्षय हुँदै जान्छन्, घट्दै जान्छन्। त्यो पापको भारीबाट हामी हल्का महसुस गर्न थाल्दछौँ। हामीलाई त्यो सामान्य कर्मबाट भगवानका भक्तिले माथि उठाएर ल्याउँदछ, हाम्रा कर्महरूलाई सफलीभूत बनाउँदछ। भगवानका कति अवतारहरू छन् भन्दा अन्त्यमा त भगवानका अनेक अवतारहरू छन्, गनेर सकिँदैन भन्नुहुन्छ, तर पनि विशेष गरेर 24 अवतारका बारेमा वर्णन गरिएको छ। सबैभन्दा पहिला मुनिकुमार, मैले हिजै नाम सुनाएको थिएँ, सनक, सनन्दन, सनातन र सनत कुमार। यी मुनिकुमार भगवानकै स्वरूपहरू हुन्, अंश अवतारहरू हुन्। भगवानको अंश अवतार हुन्छ, अंशांश अवतार हुन्छ, कला अवतार हुन्छ अनि पूर्ण अवतार हुन्छ। भगवानले एउटा सामान्य केही कर्म गर्नका लागि एउटै मात्रै लक्ष्य लिएर आउनु भएको छ भने अंश अवतारमा आउनुहुन्छ। त्योभन्दा अलिक ठुलो केही कर्म गर्नुपर्नेछ भने भगवान कला अवतारमा आउनुहुन्छ। र आफूले सोचे जति सम्पूर्ण कर्महरूलाई गर्ने इच्छा गर्नुभयो भने भगवान पूर्ण अवतारमा आउनुहुन्छ। र भगवानको पूर्ण अवतार भनेको चाहिँ श्री राम अवतार र श्रीकृष्णचन्द्र अवतार भनेका भगवानका पूर्ण अवतारहरू हुन्। अरू जति पनि भगवानका अवतारहरू छन् तिनीहरू कला अवतार, अंश अवतार, अंशांश अवतारहरू हुन्। र हजुरहरूले धर्मशास्त्रहरूको सार मात्रै हामी श्रवण गर्न चाहन्छौँ। शास्त्रहरू धेरै छन्, आयु कलियुगका प्राणीहरूको छोटो छ, त्यसैले कस्तो शास्त्र चाहिँ श्रवण गर्नुपर्दछ भनेर प्रश्न गर्नुभएको थियो। सम्पूर्ण धर्मशास्त्रहरूको सार भएको म एउटा इदम भागवतम नाम पुराणम ब्रह्म संहितम, ब्रह्म संहिताले युक्त भएको भागवतको कथा म हजुरहरूलाई श्रवण गराउँदछु। सबैभन्दा पहिला यो भागवतको कथा राजा परीक्षितलाई 7 दिनमा तक्षक नागले डसेर मृत्यु होस् भनेर ब्राह्मण पुत्रले श्राप दिएका हुन्छन्। अनि राजाले आफ्ना सम्पूर्ण कर्महरूलाई त्यक्त गरेर गङ्गाजीका किनारमा गएर बसेका बेलामा सुखदेव स्वामीले आएर श्रवण गराउनु भएको थियो। त्यो श्रवण गराएको बेलामा मैले पनि सुन्ने अवसर प्राप्त गरेको थिएँ। अहं चाद्यगमं तत्र निविष्ट तदनुग्रहात् सोहं व श्रावयिष्यामि यथादितम यथामति। सुखदेव स्वामीले सुनाएका कथा प्रसङ्गहरू मैले श्रवण गरेको छु। तिनै कथा प्रसङ्गहरूलाई मैले अध्ययन गरे अनुसारको र मेरा मतिले भ्याएसम्मको म श्रवण गराउँदछु। सबैको आशा त्यो भोजनमा गएर केन्द्रित भएको हुन्छ। त्यसैले त्यो भोजन कहीँ न कहीँ नजानिकन त्यसमा दोष बसेको हुन्छ। त्यसैले गर्दा पहिलेको भोजन म कहिल्यै पनि गर्दैन थिएँ। ऋषिहरूले भोजन गर्नुहुन्थ्यो, आउने आगन्तुकहरूले भोजन गरिसक्दथे, अनि अन्त्यमा त्यो भोजनतिर कसैले पनि अगाएपछि फर्केर पनि हेर्दैन। त्यस पछाडि रहेको त्यो महाप्रसाद चाहिँ म ग्रहण गर्दथेँ। त्यो ग्रहण गरिसकेपछि फेरि ऋषिहरूकै छेउमा गएर बसो, उनीहरूले कथा गर्दा श्रवण गरेर बस्दथे, उनीहरूले भजन गाएका बेलामा गएर नृत्य गर्दथे, आनन्दित बन्दथे। गर्दै गर्दै मलाई त त्यो सत्सङ्गप्रति अझै रुचि बढेर गयो। ऋषिहरूका साथमा बस्दा बस्दा अत्यन्त आनन्दमा प्राप्त भएँ। तर चतुर्मास पूर्ण भइसकेपछि अब ऋषिहरू त्यहाँबाट आफ्ना आफ्ना आश्रमतिर लाग्नुभयो। त्यस पछाडि मैले एक्लो महसुस गर्न थालेँ, अब यो ऋषिहरू गएपछि के गर्ने होला? हिजोसम्म भगवानका कथा हुन्थे, ऋषिहरूले भजन अवगाहन गर्नुहुन्थ्यो, परम आनन्द आउँथ्यो। ऋषिहरू गएपछि त यहाँ कोही पनि बस्दैन, त्यसैले म पनि ऋषिहरूसँगै जानु पर्यो भनेर नारदजी त्यो 5 वर्षको बालक ऋषिहरूका छेउमा जानुभयो।
गएर भन्न लाग्नुभयो, हे ऋषिश्वर, हजुरहरूसँग बस्ने मेरो आदतै बनिसक्यो, मलाई पनि भगवानको भजन गर्न मन लाग्दछ, भगवानको ध्यान गर्न मन लाग्दछ। हजुरहरू गइसकेपछि मेरो यो सत्सङ्ग छुटेर जान सक्छ, त्यसैले गर्दा यो सत्सङ्गलाई म अझै बढाउन चाहन्छु, हजुरहरूका साथमा जान चाहन्छु भनेर यात्रामा निस्किन लागे। त्यो ऋषिहरूले भन्नुभयो, बाबु, यो संसारमा सबैभन्दा ठुलो देवता भनेका माता पिता हुनुहुन्छ। माता पिताको सेवा भन्दा ठुलो सेवा अर्को कुनै सेवा हुँदैन। बाँचुन्जेलसम्म माता पिताको सेवा गर्नुपर्दछ। पिताजी त तिम्रा गइसक्नु भएको छ, तर माताजी रहन्जेलसम्म हामी तिमीलाई लान सक्दैनौँ, किनभने तिम्रै माताले भोलि भन्नुहोला यी ऋषिहरू, ऋषि भनेका त अर्काको दुःखलाई शमन गर्ने खालका हुन्छन्, कम गर्ने खालका हुन्छन्, तर मेरो एउटा भएको सन्तान पनि आजसम्म मैले 4 महिनासम्म यिनै ऋषिको सेवा गरेँ, जाँदा मेरै सन्तान लिएर गए भनेर भोलि तिम्री माताले हामीलाई गाली गर्नुहोला। त्यसैले भगवानको भजन गर्नका लागि जङ्गलमै पनि जानु पर्दैन, सबैका बीचमा बस्नै पर्छ भन्ने छैन। घरमै बसेर पनि भगवानको चिन्तना गर्यो भने तिमीले भगवानलाई प्राप्त गर्न सक्नेछौ भनेर एउटा मन्त्र प्रदान गर्नुभयो। ओम नमो भगवते वासुदेवाय। बाबु, तिमीले यही मन्त्र जप गर्नु, जति जति बेला हाम्रो याद आउँदछ त्यति बेला यो मन्त्रलाई जप गर्नु भनेर ऋषिहरू आफ्नो मार्गतिर लाग्नुभयो। त्यो मार्गतिर लागिसकेपछि त्यो बालकले त्यही मन्त्रलाई जप गर्न लागे। अन्त्यमा सम्झिन लागे, हे प्रभु, जबसम्म मेरी माता रहनुहुन्छ तबसम्म मैले घरलाई छोड्न नपाउने रहेछु, तर मेरी माता हुँदा हुँदै अब मेरो उमेर बढ्दै गइसकेपछि 15-16 वर्षको होला, अनि तत्पश्चात माताजीले लु बाबु अब विवाह गर्नुपर्छ भन्नुहुन्छ। अब माताजी कहिले जानुहुन्छ थाहा छैन। अनि माताजीलाई रुँदा रुँदै श्रीमती भइन् भने श्रीमतीलाई छोड्न पाइँदैन, भगवानको सत्सङ्गमा मात्र छुट्छ भनेर नारदजीलाई चिन्ता भयो। तर एक दिनको समय हो, माताजी दास्य कर्म गर्दा बेलुका साँझमा गाई गोदोहन गर्नका लागि गौशालातिर जाँदै हुनुहुन्थ्यो। जाँदा बाटामा सर्प रहेछ। त्यो सर्प साँझको समयमा देखिँदैन, देखिएन। हतारमा गएका बेलामा कहाँ हेर्दै यात्रा गर्दै हुनुहुन्थ्यो, बाल्टी बोकेर जाँदै हुनुहुन्थ्यो। त्यो सर्पमाथि खुट्टो परेछ। त्यो सर्पले आफूलाई थिचेपछि माताजीलाई टोक्यो। टोक्ने बित्तिकै माताजीको त्यहीँ मृत्यु भयो। मृत्यु हुने बित्तिकै कसैले आएर सुनाएछ, ए बाबु, तिम्रो मातालाई सर्पले डसेर तिम्रो माताको मृत्यु भयो भनेपछि नारदजी भन्नुहुन्छ, अनुग्रहम मन्यमान प्रातिष्ठम दिशमुत्तरा। मेरी माताको मृत्यु भयो तर मैले शोक गरिनँ। जीवनमा शोकले कहिल्यै पनि सार्थकता दिँदैन। कसैको घरमा परिवारमा मृत्यु भयो भने रुँदा हुन्थ्यो भने घर परिवार मात्र होइन, गाउँले नै ल्याएर वरिपरि बसेर रुँदा हुन्थ्यो नि त। 10 वर्ष रोए पनि कोही फर्केर त आउँदैन जाने व्यक्ति। हामी जति दिन आएका छौँ यो संसारमा, हामीलाई भगवान्ले जति दिनको लागि यात्री बनाएर पठाउनु भएको छ, हामी 2-4 मिनट अगाडि जान्छौँ भन्दा पनि हुँदैन, 2-4 मिनट पछाडि जान्छौँ भन्दा पनि हुँदैन। हाम्रा समयमा हामीले जानै छ। त्यसैले यो संसारका हामी पाहुना हौँ, 2-4 दिनका हौँ। जहिलेसम्म रहन्छ तबसम्म सबैसँग मिठो बोलेर, सद्भाव बाँडेर, एक आपसमा मित्रता जोडेर आनन्दले बाँच्ने, बाँचुन्जेल पनि। अनि जुन दिन जान्छ त्यो दिन आज तपाईँको पालो आयो, तपाईँ जानुहोला, भोलि मेरो पनि पालो आउनेछ, म पनि जान्छु भन्ने हो। हाँसेर बिदा गर्न सक्नुपर्दछ। जसले हाँसेर बिदा गर्न सक्यो त्यसले चाहिँ यो संसारको रीतलाई बुझ्न सक्यो। त्यसैले संसार भनिन्छ, हामी बसेको यो पृथ्वीलाई के भन्छौँ भन्दा एउटा शब्दमा संसार भन्दछौँ। त्यो किन भनिएको होला हामीलाई थाहै छैन। संसार भनेको संसरति इति संसार भनिन्छ, जहिल्यै सरिरहन्छ, एकै प्रकारको कहिल्यै पनि हुँदैन। 2-4 वर्ष अगाडि, 20 वर्ष अगाडि हाम्रो हजुरबाहरू हुनुहुन्थ्यो होला, अलिक 30 वर्ष अगाडि हामी थिएनौँ, त्यहाँभन्दा अगाडिका पुस्ताहरू हुनुहुन्थ्यो। बिस्तारै बिस्तारै संसार सर्दै गयो, उहाँहरू जाँदै जानुभयो, हामी आउँदै गयौँ। अब अहिले हाम्रा सन्तानहरू आउँदैछन्, अलिक पुरानो पुस्ताहरू ढल्दै जान्छ संसार सर्ने क्रममा। तर हामीलाई पीडा कहिले हुन्छ भने आएका कुराहरू सबैलाई चाहिँ हामी स्वीकार गर्न सक्दछौँ, गएका कुरालाई चाहिँ स्वीकार गर्न सक्दैनौँ। र जहिलेसम्म सक्दैनौँ तहिलेसम्म हामीलाई पीडा हुन्छ। आज हामी कसैका लागि रोइरहेका छौँ, भोलि हाम्रा लागि रुने अर्को तयार भएर बसिरहेको हुन्छ। त्यसै रोएर त कहिले पनि सार हुँदैन। त्यसैले बाँचुन्जेलसम्म हाँसी खुसी, कसैलाई रुन नदिने, बाँचुन्जेलसम्म अर्कालाई रुन नदिने, गएका दिन तिम्रो यति नै दिन रहेछ, तिमी पनि जाऊ, कुनै दिन हामी पनि जाउँला भन्ने त्यस्तो व्यक्तिले चाहिँ आनन्दलाई प्राप्त गर्न सक्दछ। त्यो कहिले दुःखी हुँदैन, उसले चाहिँ संसारको त्यो चक्रलाई बुझेको हुन्छ। त्यसैले नारदजी भन्नुहुन्छ, मैले रोइन कराइन। सन्तानको धर्म भनेको, सन्तानको कर्म भनेको माता पिताका अन्तिम समयमा रुनका लागि होइन। गरुड पुराणले त झन् यति गाली गर्छ भने जो व्यक्ति रुन्छ कराउँछ त्यो रुने बित्तिकै सबैभन्दा पहिला आँखाबाट आँसु आउँदछ, नाकबाट सिगान बग्दछ, मुखबाट राल आउँदछ। त्यो 13 दिनसम्म हामी शुद्ध बसेर हामीले जे चितायो त्यो पितृहरूले प्राप्त गर्दछन्, हामीले जे दियो त्यो पितृहरूले ग्रहण गर्दछन्। अब हामीले चाहिँ मुखबाट त्यस्ता विकारहरू निकाल्यौँ भने त्यो पनि पितृले पाउँदछन् अरे। त्यसैले मेरा पितृलाई राम्रो होस् भन्ने जसलाई लाग्दछ उसले कहिल्यै रुनु हुँदैन, बिलौना गर्नु हुँदैन, खालि कामना गर्नुपर्दछ। आजसम्म तपाईँ यो संसारमा आउनुभयो, अब जाँदा आनन्दले जानुहोला, हामीलाई आशीर्वाद दिनुहोला, केवल आशीर्वादको कामना गर्नुपर्दछ। माताजीको अन्त्येष्टि कर्म गर्नुभयो नारदजीले पनि पूर्वजन्ममा ती साना बालकले गरे। माताजीको अन्त्येष्टि कर्म गरिसकेपछि अब विचार गर्न लागे, यो संसारमा मेरो माताजी हुनुहुन्थ्यो, माताजी बाहेक त अरू कोही पनि थिएन, त्यसैले अब भगवानको चिन्तना गर्न मलाई कसैले छेक्दैन, अब म पनि जानु पर्यो। ऋषिहरू कता जानुभएको थियो भन्दा हिँड्ने बेलाको बाटोलाई अँगाले, त्यसैले गर्दा उत्तर दिशातिर त्यहाँबाट ती बालक लाग्न थाले। विभिन्न गाउँहरू, वन जङ्गलहरू, साना साना नदीहरू, तलाउहरू पार गर्दै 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 घनघोर जङ्गलमा पुगे। त्यो जङ्गलका छेउमा सुन्दर सरोवर रहेछ। त्यो सरोवरमा गएर यात्राका क्रममा तिर्खा पनि लाग्यो, गएर पहिले स्नान गरे। स्नान गरिसकेपछि त्यो जललाई पान गरे। पान गरिसकेपछि एउटा सुन्दर पिपलको वृक्ष रहेछ। त्यो वृक्षका फेदमा बसेर भगवानको ध्यान गर्न लागे। तिनै ऋषिहरूले मन्त्र दिएका थिए। ऋषिहरू कति महिना अगाडि जानुभएको थियो, हिँड्ने बेलामा पो यो बाटो जानुभएको थियो, यो बाटो अलिक परतिर गएपछि चारतिर मोडिन्छ। ऋषिहरू कता जानुभयो जानुभयो, ऋषिहरूलाई त भेट्न सक्नु भएन। त्यसैले गएर त्यही पिपलका फेदमा बसेर भगवानको चिन्तना गर्दै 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 जाँदा ती बालकलाई समाधि लागेछ। समाधि लागिसकेपछि म कहाँ छु, के छु, कहिलेदेखि बसेको, केही कुरा पनि थाहा हुँदैन। समय व्यतीत भयो। बिस्तारै बिस्तारै भगवानको थोरै स्वरूप ती बालकले भित्र आफ्नै हृदयमा देखे। त्यो देख्ने बित्तिकै त अत्यन्त आनन्द आयो। उत्कण्ठ्याश्रुकलाक्षस्य हृदयासिन्मे शनैर्हरि। मैले बिस्तारै बिस्तारै भगवानको त्यो सुन्दर स्वरूपलाई देखेँ। देख्ने बित्तिकै त्यो कहाँ हरायो हरायो, देख्न चाहिँ देखियो, देख्ने बित्तिकै परम आनन्द पनि आयो। तर यसलाई हेरिरहनु पर्यो भनेको त्यो मनबाटै हराएर गयो। हराउने बित्तिकै ती बालकले आँखा खोले। आँखा खोलेर यताउता हेर्न लाग्यो, कहीँ पनि छैन। फेरि प्रयत्न गर्नु पर्यो भनेर आँखा चिम्लिन्छन्, देख्न सक्दैनन्। उठ्दै बस्दै आँखा चिम्लिँदै गरेपछि आकाशवाणी भयो। त्यो आकाशवाणीले भन्न लाग्यो, हे बाबु, अविपक्व कसायाणाम दुर्दर्शोहम कुयोगिनाम। अहिले तिमी परिपक्व योगी बनिसकेका छैनौ, त्यसैले मैले तिमीलाई थोरै मात्रै दर्शन गराएको हुँ। तिमीले मेरो दर्शन गर्न पाउनेछौ, तर कहिले पाउँछौ भन्दा यो जीवनमा चाहिँ होइन, अर्को जीवनमा पाउनेछौ। यो शरीरले चाहिँ यही समयमा प्राप्त गर्यौ। मेरो मन्त्र जाप गरिरह्यो भने अघिल्लो जन्ममा तिमीले मेरो दर्शन पाउनेछौ भनेर भगवानले भन्नुभयो। नारदजी त नाच्न लाग्नुभयो प्रसन्न भएर। अब हामीलाई चाहिँ 2-4 दिनमै भगवानको पूजन गरेको छ, ग्रह जाप गराएको छ, सोचेका काम भएन भने यी भगवानै रहेन रहेछन्, मैले गर्न त गरेँ नि केही पनि हुँदैन भन्छौँ। हामीलाई 2-4 दिनमै चाहिन्छ। यी नारदजीलाई यो जन्ममा होइन अघिल्लो जन्ममा प्राप्त हुन्छ भन्दा पनि नाच्न थाल्नुभयो। भगवानको वाणी हो, जे होस् यो जन्ममा नभए पनि अघिल्लो जन्ममा भए पनि भगवत दर्शन हुन्छ भन्ने भयो। उहाँलाई आनन्द आयो। अन्त्यमा सम्झिन लाग्नुभयो, अब मेरो मृत्यु कहिले हुन्छ, किनभने भगवत दर्शन गर्नका लागि त अर्को जन्म चाहिन्छ। त्यसैले गर्दा आफ्नो मृत्युको समयलाई पर्खिन थाल्नुभयो। त्यो एउटा श्लोकमा भगवानको स्वरूप कस्तो छ भनेर वर्णन गरिएको थियो, अर्को श्लोकमा भगवानको स्वभाव कस्तो छ भनेर वर्णन गरिएको थियो। ती बालकहरू गए, तिनीहरूले उच्च उच्च स्वरमा यी श्लोकहरूलाई गुनगुनाउन थाले। पहिलो श्लोक गुनगुनाए, बर्हा पीडम नटवर वपुः कर्णयो कर्णिकारम् बिभ्रद्वास कनककपिशं वैजयन्तीं च मालाम्।
रन्ध्रान् वेणोरगरसुधया पूरयन् गोपवृन्दे वृन्दारण्यं स्वपदरमणं प्राविशद गीत कीर्ति। भगवान कस्तो हुनुहुन्छ, भगवानको स्वरूप कस्तो छ भन्दा बर्हापीडम, मयूरको प्वाख चाहिँ ले युक्त भएको टोपी लाउनु भएको छ भगवानले। नटवर वपुः अत्यन्त नृत्य गर्नका लागि सजिएको त्यो नृत्यकार जति सुन्दर हुन्छ त्योभन्दा पनि अझै सुन्दर शरीर जसले धारण गर्नुभएको छ। कानमा पुष्प सिउरिनु भएको छ, लामो वैजयन्ती माला, वनमा फुलेका सुन्दर पुष्पहरूले युक्त भएको माला चाहिँ तल घुँडासम्म लामो माला जसले लाउनु भएको छ। पीताम्बर आफ्ना काँधमा सिउरिनु भएको छ, तल्लो ओठले बाँसुरी वादन गर्नुहुन्छ। वरिपरि रहेका बाल गोपालहरू जसको कीर्तिहरूको अवगान गर्दछन्, वरिपरि घुम्दछन्, नाच्दछन्, झुम्दछन्, त्यस्ता भगवान आफ्नै पाउद्वारा वृन्दा विपिनमा रमण गर्दै हुनुहुन्छ भन्ने यो पहिलो श्लोकको आश्रय थियो। शुकदेव स्वामी टाढा गुफामा बसेर भगवानको ध्यान गर्दै हुनुहुन्थ्यो। उहाँले यो श्लोकलाई सुन्नुभयो। सुन्ने बित्तिकै उहाँ त ब्रह्मज्ञानी हुनुहुन्थ्यो। उहाँले बुझ्नुभयो, मनमा सम्झिन लाग्नुभयो, ओहो यति सुन्दर भगवान, यति आनन्दको भगवान आफै वृन्दा विपिनमा चाहिँ रमण गर्दै हुनुहुन्छ। त्यस्ता भगवानको चिन्तनामा चाहिँ यो गुफाभित्र बसेर अँध्यारा कोठामा चिन्तन गरेर बसेको छु। चिन्तन गर्नभन्दा दर्शन गर्न सजिलो हुन्छ, त्यसैले गर्दा म पनि जानु पर्यो, तिनै भगवानको दर्शन गर्नु पर्यो। तर कहाँ जाने, के गर्ने, म यहाँबाट मेरा प्रभु भनेर जाउँला, ती भगवानले मलाई अपनाउने हुन् कि होइनन्। भगवानको स्वभावप्रति उहाँलाई शङ्का उत्पन्न भयो। त्यो शङ्का उत्पन्न हुने बित्तिकै ती गुरुदेवका शिष्यहरूले अर्को श्लोकलाई अवगान गर्न लागे। अहो अकीयं स्तनकालकूटं जिघांसया पाय यदप्य साध्वी लेभे गतिं धातृचितां ततोन्यं कं वा दयालुं शरणं व्रजेम। भगवान कस्तो हुनुहुन्छ भन्दा आफ्ना स्तनमा कालकुट विष लिएर गएकी पुतना भगवानलाई मार्नका लागि, भगवानलाई बचाउनका लागि होइन, भगवानलाई स्तनपान गराउनका लागि होइन, मायाले होइन, प्रेमले होइन, मार्ने दुर्भावनाले प्रेरित भएर गएकी त्यो पुतनालाई पनि भगवानले धात्री उचित गति प्रदान गर्नुभयो। भगवानले सम्झिनु भएछ, जस्तो जे होस् उसले मार्नका लागि त्यो भावना बोकेर आए पनि मलाई त आफ्ना काखमा राखेर स्तनपान गराएका बेलामा मेरी माता यशोदाले जति प्रेम गर्नुहुन्थ्यो त्यसरी नै खुवाए जस्तै लाग्यो। त्यसैले मेरी माताले जुन गतिलाई प्राप्त गर्नुभयो त्यही गति प्रदान गर्दछु भनेर भगवानले आफ्नै धाम त्यो पुतनालाई पनि प्रदान गर्नुभयो। शुकदेव स्वामी मनमा सम्झिन लाग्नुभयो, ओहो जसले आफूलाई मार्न आएका व्यक्तिलाई पनि माताको जति नै उचित गति प्रदान गर्दछ भने शरणमा गएका भक्तहरूलाई त कुन गति प्रदान गर्छ होला। त्यसैले तिनै भगवानका म पनि शरणमा जान्छु भन्नुभयो। जुरुक्क उठ्नुभयो, कुद्दै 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 तिनै वेदव्यासका शिष्यहरू भएका ठाउँमा आउनुभयो। भन्न लाग्नुभयो, बाबु अझै भन, अझै भन, यस्ता श्लोकहरू म श्रवण गर्न चाहन्छु। यी शिष्यहरूले भन्न लागे, हामीलाई त गुरुजीले यति नै दुईटा मात्रै श्लोक सिकाउनुहुन्छ, कहाँ हुनुहुन्छ गुरुजी प्रश्न गर्नुभयो। आश्रममा हुनुहुन्छ। अघि अघि ती वेदव्यासका शिष्यहरू, पछि पछि शुकदेव स्वामी आउनुभयो। आउनु बित्तिकै आश्रममा आएर गुरु भावनाले आफ्ना पितालाई साष्टाङ्ग दण्डवत गर्नुभयो। दण्डवत गर्ने बित्तिकै वेदव्यास मुनि अत्यन्त आनन्दित भएर नारदजीलाई सम्झिन लाग्नुभयो। जय होस् नारदजी, तपाईँले मलाई कस्तो ग्रन्थ लेख्नका लागि चाहिँ अराउनु भएछ, जुन सन्तानलाई ए बाबु आऊ न आऊ, एकचोटि हेर्देऊ, एकचोटि फर्केर आऊ, मलाई नै दण्डवत गर्दैछ। धन्य हुनुभयो, प्रसन्न हुनुभयो। अनि आफूले रचना गरेको यो भागवत शुकदेव स्वामीलाई सम्पूर्ण 18,000 श्लोकहरूको संहिता प्रदान गर्नुभयो, पढाउनु भयो। बोल भक्तवत्सल भगवानको, आनन्द गन्ध भगवानको।
जय जय हो।
यसरी यहाँ ऋषिहरूले प्रश्न गर्नुभएको थियो, भागवतको रचना कसरी भयो, कसरी पढाउनु भयो भन्दा भागवतको रचना सद्गुरुदेव भगवानले प्रदान गर्नुभयो।
अब परीक्षितको जन्म कसरी भयो, उनलाई श्राप कसरी पर्यो भनेर फेरि प्रश्न गर्नुभयो। एउटा भजन श्रवण गरौँ, तत्पश्चात हामी कथामा अघि बढ्नेछौँ। आनन्द गन्ध भगवानको
जय हो। गुरु बिना ज्ञान कहिले मिल्दैन, माया रूपी बन्धनको गाँठो हुन्छ साह्रो, माया रूपी बन्धनको गाँठो हुन्छ साह्रो, ज्ञान बिना फुकाउन पर्छ अति गाह्रो, ज्ञान बिना फुकाउन पर्छ अति गाह्रो। गुरु बिना ज्ञान कहिल्यै मिल्दैन, माया जालको यो बन्धन छुट्दैन। गुरु बिना ज्ञान कहिल्यै मिल्दैन, माया जालको यो बन्धन छुट्दैन। ओ माया जालको यो बन्धन छुट्दैन। श्री राधे जय हो। आज आज भन्दै भोलि जीवन बिति जान्छ, आज भन्दै भोलि भन्दै जीवन बिति जान्छ। सबै थोक छोडी यहाँ सबले जानुपर्छ, सबै थोक छोडी यहाँ सबले जानुपर्छ। गुरु बिना ज्ञान कहिल्यै मिल्दैन, माया जालको यो बन्धन छुट्दैन। गुरु बिना ज्ञान कहिल्यै मिल्दैन, माया जालको यो बन्धन छुट्दैन। जय हो राधे। आत्मा खोज्छ मुक्ति हुन, माया लाग्छ छेक्न। आत्मा खोज्छ मुक्ति हुन, माया लाग्छ छेक्न। ज्ञान बिना पाइँदैन परमात्मा चिन्न, ज्ञान बिना पाइँदैन परमात्मा चिन्न। यति गरे उति गर्छु भन्दै जीवन बित्यो, यति गरे उति गर्छु भन्दै जीवन बित्यो। गर्न केही सकिँदैन कामले नै छेक्यो, गर्न केही सकिँदैन कामले नै छेक्यो। गुरु बिना ज्ञान कहिल्यै मिल्दैन, माया जालको यो बन्धन छुट्दैन। गुरु बिना ज्ञान कहिल्यै मिल्दैन, माया जालको यो बन्धन छुट्दैन। जय हो। मेरो धन मेरो जन भन्दै जीवन बित्यो, मेरो धन मेरो जन भन्दै जीवन बित्यो। छैन यहाँ सत्य कुरा, छैन केही मेरो, छैन यहाँ सत्य कुरा, छैन केही मेरो। मायाको यो जालमा परी ईश्वरलाई बिर्सिँदा, मायाको यो जालमा परी ईश्वरलाई बिर्सिँदा, अन्त्यकालमा पछुताई दुःख पाउनु पर्ला, अन्त्यकालमा पछुताई दुःख पाउनु पर्ला। गुरु बिना ज्ञान कहिल्यै मिल्दैन, माया जालको यो बन्धन छुट्दैन। गुरु बिना ज्ञान कहिल्यै मिल्दैन, माया जालको यो बन्धन छुट्दैन। गुरु बिना ज्ञान कहिल्यै मिल्दैन, माया जालको यो बन्धन छुट्दैन। गुरु बिना ज्ञान कहिल्यै मिल्दैन, माया जालको यो बन्धन छुट्दैन। माया जालको यो बन्धन छुट्दैन, माया जालको यो बन्धन छुट्दैन। बोलिए व्यास गुरुदेवको
जय हो। आनन्द गन्ध भगवानको परीक्षित राजाको जन्म कसरी भयो, कर्म कसरी गर्नुभयो भनेर प्रश्न गर्नुभयो।
जय जय।
यहाँ गुरुदेव भन्नुहुन्छ, महाभारतको युद्ध भयो। महाभारतको युद्धमा युद्ध गर्ने सेनाहरू थिए। त्यति ठुलो युद्ध। युद्ध भनेको वाणीमा वर्णन गर्दा सजिलो हुन्छ, युद्ध भयो, व्यक्तिको मृत्यु हुन्छ, कति दुःख हुन्छ। त्यो महाभारतको युद्धमा युद्धका क्रममा मृत्यु भएका व्यक्तिहरू, अनेक व्यक्तिहरू त्यो युद्ध भूमिमा लडिरहेका हुन्छन्। ती लडेका व्यक्तिहरू देखिसकेपछि आकाशमा गिद्धहरू कुदिरहेका हुन्छन्, उडिरहेका हुन्छन्। जहाँ मन लाग्यो त्यहीँ गएर त्यो मृत्यु भएका व्यक्तिको शरीरलाई ठुक्न थाल्दछन्, खाँदछ। गिद्धले त मांसाहार गर्दछ। एक आपसमा युद्ध भएको थियो। अन्तिम युद्ध भीमसेन र दुर्योधनका बीचमा हुन्छ, गदा युद्ध हुन्छ। गदा युद्ध गर्दै गर्दै दुईजनै बलरामका शिष्यहरू हुन्, अत्यन्त शक्तिशाली। एक आपसमा युद्ध गर्दछन्। एकजनाले अर्कालाई गदाले प्रहार गर्दा जमिनभित्र भाँसिएर बस्दछन्, त्यति शक्तिशाली थिए। त्यहाँबाट फुत्त निस्किन्छन्, फेरि युद्ध गर्दछन्। युद्ध गर्दै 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 अन्त्यमा भीमसेनको त्यो विशाल गदाले कम्मरमा प्रहार गरेका थिए, त्यो कम्मरै भाँचियो दुर्योधनको। भाँचिने बित्तिकै त्यही युद्धभूमिमा दुर्योधन लडे। लड्ने बित्तिकै वरिपरि छटपटाउन खोज्दछन्, हिँड्न खोज्दछन्, उठ्न खोज्दछन्, सक्दैनन्। यता पाण्डवहरूलाई भगवान श्रीकृष्णले विजयको शङ्खनाद गर्नुभयो। आजबाट अब कुरुहरू सबै मृत्युलाई प्राप्त गरिसके, तिमीहरूलाई विजय प्राप्त भयो भन्नुभयो। त्यो पाण्डवहरूलाई लिएर युद्धभूमिबाट, युद्ध मैदानबाट भगवानले लिएर जानुभयो, आफ्ना शिविरमा लिएर जानुभयो। शिविरमा गइसकेपछि विचार गर्नुभयो, आजको रात्रि भनेको विजय रात्रि हो। सुत्न त जहिल्यै सुतेकै छ नि, सधैँ सुतेकै हो। त्यसैले आजको विजय रात्रि चाहिँ बाहिर जानुपर्दछ, धुमधामसँग आनन्दले मनाउनु पर्दछ भन्नुभयो। बाहिर निकालेर जानुभयो। यता द्रोणाचार्यका पुत्र थिए अश्वत्थामा, गुरुपुत्र द्रोणाचार्य पाण्डवका पनि कौरवका पनि गुरु हुनुहुन्थ्यो, जसले शस्त्र विद्या सिकाउनु भएको थियो। उहाँका पुत्र, उनलाई सेनापति मलाई चाहिन्छ भनेका थिए। युद्ध गर्दा सेनापति नबनाएका कारणले गर्दा युद्धका बिचैमा छोडेर, युद्ध छोडेर गएका थिए। अन्तिममा फर्केर आए। आउँदा यसो हेर्छन्, हेर्दा दुर्योधन छटपटाइरहेका छन्, मृत्यु पनि भएको छैन। ती आकाशमा घुम्दै गरेका गिद्धहरू अब चाहिँ मृत्यु भइसक्यो होला भनेर बेला बेला आएर तिनी दुर्योधनलाई झम्टिन थाल्दछन्, खान खोज्दछन्। मृत्यु नहुन्जेलसम्म चाहिँ आफ्ना हातद्वारा ती गिद्धहरूलाई भगाउँदै अत्यन्त दर्दनाक अवस्थामा दुर्योधन लडिरहेका ठाउँमा अश्वत्थामा आएर भन्दछन्, हे मित्र, तिमी र म त एकै समयमा हुर्केका हौँ, बढेका हौँ। मेरा पिताजीले तिम्रै राज्यमा बसेर त्यसमा पनि तिम्रै दरबारभित्र रहेर मलाई राख्नु भएको थियो। मैले पनि तिम्रा पिताले दिएको अन्न खाएको छु। कोही व्यक्तिले कसैको केही कुरा खाएको छ भने तिर्नु पर्दछ। त्यसैले गर्दा मैले तिम्रो त्यो वैभवलाई देखेको थिएँ। तिमी राजकुमार, जीवनमा कहिल्यै नराम्रा दिन तिमीमा आएनन्, किनभने राजाको छोरा कमी केहीको पनि थिएन। तर तिनै दुर्योधनको आज मैले यो दुर्गति हेर्नु परेको छ, मलाई अत्यन्त पीडा भएको छ। के गर्ने, देखिसकेपछि त हेर्नै पर्यो। तर मैले तिमीलाई पहिले नै भनेको थिएँ, यो तिम्रो पराजय मैले युद्धभन्दा अगाडि नै देखेको थिएँ। जति पनि तिम्रा पक्षबाट पाण्डवसँग युद्ध गर्न आए, मेरै पिताजी पनि तिम्रो विजयभन्दा तिनै पाण्डवहरूको विजय चाहनुहुन्थ्यो। तिम्रै हजुरबा भीष्म पितामह पनि तिम्रो विजयभन्दा पाण्डवको विजय चाहन्थे। त्यो पाण्डवको विजय चाहनेलाई चाहिँ तिम्रा युद्ध गर्ने सेनापति नियुक्त गर्यो अनि तिम्रो हारै त हुनुपर्ने हो। मलाई कहिल्यै पनि तिमीले सेनापति बनाएनौ, यदि मलाई बनाएका थियौ भने म तिमीलाई जित दिलाउने थिएँ। दुर्योधनले भन्न लागे, यो अन्तिम समयमा यी कुराहरू भनेर के फाइदा र, जिउनु भइहाल्यौ, तिमी किन आएका भन्दा उनले भन्न लाग्यो, म अझै पनि तिमीले चाह्यौ भने म तिमीलाई जित दिलाउन चाहन्छु। तिमी मलाई आफ्नो प्रधान सेनापति नियुक्त गर त। जबसम्म तिमी रहन्छौ जीवितै तबसम्म यो युद्ध अन्त्य भएको हुँदैन। तिम्रो मृत्यु हुनुपर्छ अनि मात्रै यो युद्ध अन्त्य हुन्छ। त्यसैले गर्दा मलाई सेनापति बनाऊ भनेपछि शरीरबाट रगत बगिरहेको थियो, त्यही रगतलाई बुढिया उनीहरूले लगाएर अश्वत्थामालाई लु म आजबाट मेरो प्रमुख सेनापति तिमीलाई नियुक्त गर्दछु भनेर सेनापति बनाइदिए। अब सेनापति बनाएपछि के गर्ने? जसलाई युद्ध गर्न आफ्ना गुरुले पनि हराउन सक्नु भएको छैन, तिनलाई सिधै गएर युद्ध गरौँ भने त हराउन सकिँदैन।
अर्जुनको गाण्डीव के हो भन्ने कुरा त अश्वत्थामालाई थाहा थियो। त्यसैले विचार गर्न लागे, अब वचन त दिइसके, के गरी हराउने? अब यिनले सोझो तरिकाले हराउन सकिएन भने छल कपट गरेर हराउनु पर्यो भन्ने विचार गरे। रातिका समयमा त सबैले अस्त्र शस्त्र फ्याँकेका हुन्छन्, आजको विजय रात्रि हो, सबै गएर सुत्छन्। सुतेपछि त्यही सुतेकै ठाउँमा गएर यिनीहरूका गला काटेर यिनीहरूलाई मार्नु पर्यो भन्ने विचार गरे। रात परिसकेपछि अश्वत्थामा पाण्डवका शिविरतिर लागे। तर जसमाथि भगवानको वरद हस्त हुन्छ त्यसलाई कसैले पनि कहिले हराउन सक्दैन, त्यसको अमङ्गल कसैले गर्नै सक्दैन। भगवान त सर्वअन्तर्यामी हुनुहुन्थ्यो। भगवानले विचार गर्नुभयो, यो अश्वत्थामा यी पाण्डवहरूलाई मार्नका लागि आउँदैछन्, म पाण्डवलाई शिविरबाटै निकालेर लानु पर्यो भनेर भगवानले भन्नुभयो। आजको विजय रात्रि भनेको बाहिर गएर धुमधामका साथमा उत्सवका रूपमा मनाउनु पर्दछ भनेर पाण्डवहरूलाई लिएर बाहिर जानुभयो। पाण्डवका द्रौपदीद्वारा उत्पन्न भएका 5 पुत्रहरू थिए, ती पाण्डव जस्तै देखिन्थे। ती पुत्रहरूले विचार गर्न लागे, हाम्रा पिताजीहरू कति सिधा छन्, ए कृष्णले युद्ध गर भनौँ युद्धै गर्छन्, होइन युद्ध गर्नु हुँदैन भनौँ हामी युद्ध गर्दैनौँ भन्छन्, अनि लु आराम गर भनौँ भने गएर सुतिदिन्छन्। अब यत्रो दिनसम्म युद्ध गरे कति थकित भएका, लु आज चाहिँ विजय उत्सव मनाउनु पर्छ भनेको पछि पछि लागेर गए। हाम्रा पिताजी जस्तो हामी कृष्णका पछि लाग्दैनौँ, त्यसैले हामी चाहिँ आउँछौँ सुत्छौँ भने आफ्ना पिताजीहरू निस्केर गइसकेपछि जहाँ पिताजीहरू सुत्नु भएको थियो त्यही ठाउँमा आए, पाण्डवका पुत्रहरू सुते। सुतिसकेपछि अश्वत्थामाले विचार गरे, राति आए, आइसकेपछि कहाँ कहाँ सुत्छन्? यो महाभारतको युद्ध भनेको धार्मिक युद्ध थियो। दिउँसोभरि शत्रु जत्तिकै एक आपसमा युद्ध गर्दथे, बेलुका साथीभाइ जस्तो भएर सुत्दथे। बेलुका कसैले कसैलाई युद्ध गर्दैन थियो, कसैले दुःख दिँदैन थियो। त्यसैले को को कहाँ कहाँ सुत्छन् पनि सबै कुरा थाहा थियो। अश्वत्थामा आए, आउने बित्तिकै यसो हेरेका पाँच भाइ सुतिरहेका छन्, पाण्डव रहेछन् भनेर पाण्डवका छोराहरूलाई आफ्ना खड्ग निकाले, खड्गद्वारा शिर छेदन गरिदिए। शरीर चाहिँ त्यहीँ खाटमा रह्यो, टाउकालाई चाहिँ एउटा बोरामा पोको पारे। पोको पारेर प्रसन्न हुँदै कुद्दै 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 लिएर दुर्योधनलाई देखाउन गए। परैबाट भन्न लागे, हेर दुर्योधन, मैले तिमीलाई पहिल्यै दिन भनेको थिएँ, यी पाण्डवहरूलाई मार्नु भनेको कुनै ठुलो कार्य होइन, लु हेर मैले ल्याएँ भनेर लिएर गएका ती टाउकाहरू निकालेर बोराबाट देखाउन लागेका थिए। त्यो देखाउने बित्तिकै दुर्योधनले चिन्यो, ओहो यिनीहरू त पाण्डव होइनन्, पाण्डवका पुत्रहरू हुन्। अब त दुर्योधनै रिसाउन लाग्यो, अरे दुष्ट, तिमीले मित्रताका नाममा तिमी कलङ्क रहेछौ, यी पाण्डवहरू होइनन्, पाण्डवका पुत्रहरू हुन्। यी बिचरा बालकहरूले के बिगारेका थिए र मेरो? हाम्रो मृत्यु भइसके पछाडि हामीलाई पिण्डदान गर्नुपर्दछ, जलदान गर्नुपर्दछ। अब त तिमीले यिनीहरूलाई मारेर हाम्रो जलदान गर्ने पनि कोही छोडेनौ, अब के गर्ने? म केही गर्न सक्दिनँ, दण्ड दिउँ भन्दा आफै मर्न आँटेको छु। त्यति भन्दा भन्दै यो दुर्योधनको पनि प्राणान्त भयो, मृत्युलाई प्राप्त गर्यो। उसलाई श्राप परेको थियो, दुर्योधन तिमी जति बेला अत्यन्त प्रसन्न हुन्छौ अनि प्रसन्न हुने बित्तिकै दुःखी भयो भने त्यति बेलै तिम्रो मृत्यु हुन्छ भनेर श्राप परेको थियो। उसलाई पाण्डवहरूको शिर आयो भन्दा अत्यन्त प्रसन्न भयो, हो मैले विजयलाई प्राप्त गरेँ भनेर प्रसन्न भए। अनि पाण्डवका पुत्र रहेछन् भन्ने बित्तिकै अत्यन्त दुखी भए। दुखी हुने बित्तिकै दुर्योधनको प्राणान्त भयो। प्राणान्त हुने बित्तिकै अब अश्वत्थामाले विचार गर्न लाग्यो, हो यदि पाण्डव जीवित छन् भने अब मलाई जिउँदो छोड्ने छैन, किनभने अर्जुनको क्रोध त अर्जुन भनेका शङ्करका अवतार हुन्। त्यो अर्जुनको क्रोधको कसैले पनि त्यो क्रोधलाई साम्य बनाउन सक्दैन, कसैले पनि उनको विपक्षमा रहेर युद्ध गर्न सक्दैन। अब के गर्ने भन्दा अन्तिम विकल्प भाग्नु पर्यो। आफ्नो रथ निकाले, महारथी थिए, महारथीहरूलाई एक एकवटा रथ दिएको हुन्छ, त्यो रथमा चढेर अश्वत्थामा भागे। पाण्डवहरू सबै आफ्ना पूर्वजहरूलाई सम्मान गर्ने, बिहान उठ्ने बित्तिकै सन्तानहरू आउँदथे, आफ्ना पिताहरूलाई दण्डवत गर्दथे, चरण वन्दना गर्दथे। विचार गर्नुभयो द्रौपदीले, उज्यालो भइसक्यो, सन्तानहरू आज आउँदैनन् दण्डवत गर्नका लागि, प्रणाम गर्नका लागि, के भएछ भनेर माताजी आउनुभयो आफ्ना पुत्रहरूलाई उठाउनका लागि। उठाउन आएर जतिका पनि ओढेका कपडाहरू खोलेर हेर्नुहुन्छ, टाउको चाहिँ छैन, शरीर मात्रै छ। एउटी माताले आफ्ना भएका पाँचवटा सन्तानहरू, ती सन्तानहरूको पनि त्यस्तो विभत्स हत्या भएको देख्दा कति पीडा हुन्छ होला। रुन थाल्नुभयो, छटपटाउन थाल्नुभयो, चिच्याउनु भयो। त्यो रोएको सुन्ने बित्तिकै दास दासीहरू आए, आएर हेर्छन्, हेरिसक्नु छैन, के गर्ने? पाण्डवहरूलाई पनि खबर गयो, सबै आए।
द्रौपदी छाती पिटी पिटी रुन थाले, के गर्ने कसो गर्ने, हे भगवान मेरा सन्तानले कसको के बिगारेका थिए, यसरी कसले मारिदियो भनेर छाती पिटी पिटी रुन लागेन्। त्यति बेलै अर्जुनले आफ्नो गाण्डीव उचाले, कठोर प्रतिज्ञा गरे, जुन दुष्टले मेरा सन्तानहरूलाई यसरी मारेको छ त्यो दुष्टलाई पनि देवी तिम्रै अगाडि ल्याएर म मृत्युदण्ड दिन्छु भनेर प्रतिज्ञा गरे। त्यो प्रतिज्ञा गर्ने बित्तिकै यसो हेरे, अगाडि रथ गएको छ, त्यो रथलाई पछ्याउन थाले। भगवान वासुदेवले रथ चलाउनु भएको छ, पछाडि पछाडि खेदाउँदै गए। अलिक पर पुगिसकेपछि वायु वेगले दौडिएका घोडाहरू थिए, त्यो अश्वत्थामाको रथलाई पनि देख्न थाले। देख्न थालेपछि अगाडि अगाडि अश्वत्थामा, पछि पछि भगवान श्रीकृष्ण र अर्जुन भाग्दै गए भाग्दै गए। अनेक प्रकारका देशका राजाहरूकामा गए। ती राजालाई भन्न लागे, मलाई शरण दिनुहोस्, मलाई शरण दिनुहोस्। राजाले प्रश्न गर्थे, कोद्वारा बचाउनु पर्यो, किन भागेका भन्दा अर्जुनद्वारा बचाउनु पर्यो भनेपछि हामी सक्दैनौँ, तिमी यहाँबाट भाग भन्दथे। भाग्दै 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 गए, कहीँ पनि शरण पाएनन्। शरण पाइ नसकेपछि अब के गर्ने, अन्त्यमा घोडाहरू पनि थकित भए, कुद्न सक्न छोडिसके। अब भाग्ने उपाय नभएपछि अन्त्यमा उनलाई आफ्ना पिताजीले एउटा ब्रह्मास्त्र प्रयोग गर्ने त्यो मन्त्र प्रदान गर्नुभएको थियो। अन्त्यमा आफू मर्नुभन्दा केही गर्नु पर्यो भनेर अन्तिम अस्त्र हो, अन्तिम विकल्प हो त्यो ब्रह्मास्त्र भनेको। त्यही ब्रह्मास्त्रलाई आह्वान गरेर भगवान श्रीकृष्ण र अर्जुनप्रति उनले छोडे। त्यो ब्रह्मास्त्र परबाट आगोको ज्वाला निकाल्दै डराउनका लागि आयो। अर्जुन डराउनु भयो, भन्नुभयो, हे प्रभु यो के आइरहेको छ, हामीलाई जलाउनका लागि आगाको लप्को आइरहेको छ, हामी कसरी बच्ने होला? भगवानले भन्नुभयो, अर्जुन तिमीलाई त यो ब्रह्मास्त्र चलाउन पनि आउँछ, शमन गर्न पनि आउँछ, तिमी पनि ब्रह्मास्त्र चलाऊ। एक आपसमा ब्रह्मास्त्र गएर जुझ्न थाले। त्यो जुधेका बेलामा यति ठुलो आगाको ज्वालो निस्किन्थ्यो। त्यति बेला रहेका प्राणीहरूले भन्न लाग्यो, ओहो अब चाहिँ यो संसारको प्रलयको समय आएछ, यति ठुलो आगो बलिरहेको छ। सबै डराए, त्राई त्राई भए। भगवानले भन्नुभयो, अर्जुन शमन अस्त्रद्वारा यसलाई शमन गर। अर्जुनले त्यसलाई शमन गर्नुभयो। शमन गर्ने बित्तिकै कुदेर गएर ती गुरुपुत्रलाई अश्वत्थामालाई डोरीले बाँधेर अर्जुनले ल्याएर आफ्ना रथमा लडाइदिए। भगवान श्रीकृष्ण भन्नुहुन्छ, अर्जुन किन यिनलाई बाँधिरहेका छौ? गर्भगत शिशुको चाहिँ मैले हत्या गरेँ भने यी पाण्डवहरूलाई पानी दिने पनि रहँदैन, यिनीहरूको वंश नै नासिन्छ भन्ने विचार गरेर त्यही फेरि ब्रह्मास्त्रलाई आह्वान गरेर उत्तराका गर्भलाई लक्षित गरेर प्रहार गरे। बाहिर गएर त्यहाँबाट आफ्नो मार्गतिर लागे। अब जसलाई रक्षा गर्नका लागि भगवान हुनुहुन्छ त्यसको फेरि बिगार त कसले के गर्न सक्थ्यो र? भगवानले विचार गर्नुभयो। यता पाण्डवहरूले पनि विजयश्रीलाई प्राप्त गरे, आनन्दमा छन्। अब आफ्नो द्वारकापुरी फर्किनु पर्यो भनेर भगवान फर्किने विचार गर्नुभयो। दिव्य रथको निर्माण गरे। भगवान त्यो रथमा चढेर द्वारका फर्किन लाग्नु भएको थियो। सबै आएका छन् भगवानलाई विदा गर्नका लागि। कसैले भगवानलाई आफूभन्दा सानाले प्रणाम गर्दैछन्, भगवान आशीर्वाद प्रदान गर्दै हुनुहुन्छ। आफूभन्दा ठुलालाई भगवान आफै प्रणाम गर्दै ल म जाँदैछु भनेर रथमा चढ्न लाग्नु भएको थियो। त्यति बेलै एकजना उत्तरा डरले कराउँदै कराउँदै चिच्याउँदै चिच्याउँदै आइन्, भन्न लागिन्, हे प्रभु पाहि पाहि महायोगिन देव देव जगत्पते नान्यं तदभयं पश्ये यत्र मृत्यु परस्परम। हे प्रभु पाहि माम पाहि माम पाहि माम, मेरो रक्षा गर्नुहोला रक्षा गर्नुहोला भन्दै परबाट कुद्दै कुद्दै आइन्। भगवान छक्क पर्नुभयो, देवी के को डरले सतायो तिमीलाई, के भयो भन्दा हेर्नुहोस् प्रभु परबाट एउटा आगाको लप्को आउँदैछ, त्यो मेरो गर्भलाई लक्षित गरेर आउँदैछ। यदि मेरो आज गर्भपतन भयो भने पाण्डवका वंशमा कोही पनि रहँदैन, त्यसैले मेरो मृत्यु होस् तर मेरो गर्भगत शिशुलाई चाहिँ केही हुनु भएन, मेरो रक्षा गर्नु पर्यो भनेर गर्भगत शिशुको रक्षाको याचना गर्न लागेन। विचार गर्नुहोला, ए उत्तराले भन्ने क्रममा यो गर्भको शिशु जेसुकै होस् प्रभु मेरो चाहिँ रक्षा होस् भनेकी थिइन् भने हुन सक्थ्यो उनी जीवित रहन्थिन्, त्यो गर्भको शिशु मृत्युलाई प्राप्त गर्दथ्यो। तर उनी के भन्छन् भने प्रभु म मरे पनि भयो तर गर्भको शिशु मर्नु भएन। त्यो गर्भको शिशु तब नै जीवित रहन्छ जब माताको रक्षा हुन्छ। माता नै मरिन् भने त त्यो गर्भको शिशु कसरी बाँच्न सक्दछ र? त्यसैले गर्दा भगवानले विचार गर्नुभयो धेरै ढिलो गर्नु हुँदैन भनेर माताका गर्भमै जानुभयो, आफ्नो शरीरलाई सूक्ष्म बनाएर त्यहाँ गएर आफ्नो सुदर्शन चक्रलाई चलाउनु भयो। त्यो सुदर्शन चक्रद्वारा अश्वत्थामाले प्रहार गरेको त्यो अस्त्रलाई शमन गर्नुभयो। भगवान फेरि बाहिर आउनुभयो। बाहिर आएर सबैलाई बिदा माग्दै माग्दै आफ्नो द्वारका जान लाग्नु भएको थियो। त्यति बेला माता कुन्तीले विचार गर्नुभएछ, हो यी श्रीकृष्ण जहिले आउँदछन्, मेरा दाजुका छोरा हुन्, भदा हुन्, फुपू भन्दछन्, दिदी भन्दछन्, म पनि हो मेरै त दाजुका छोरा हुन् भन्छु। जब जब मेरा परिवारमा समस्या आउँदछ कति ठुलो कर्म गर्दछन्, तर यिनलाई धन्यवाद पनि कसैले भन्दैन। हिजो अस्तिसम्म मेरा सन्तानहरूलाई जसले हातको औँलो समातेर हिँड्न सिकायो भीष्म पितामह, जसलाई इच्छा मृत्युको वरदान प्राप्त थियो, तिनै मेरा छोराहरूका शत्रु दलमा बसेर युद्ध गर्नका लागि बसेका थिए। जुन गुरुले मेरा पुत्रहरूलाई बाण चलाउन सिकाउनु भयो तिनै गुरु शत्रु दलमा हुनुहुन्थ्यो। तर त्यस्ता गुरुहरूलाई पनि परास्त गरे मेरा सन्तानहरूले। के कारणले भन्दा यिनै श्रीकृष्णका अनुग्रहले गर्दा। आज मेटिनै लागेको मेरो वंशलाई रक्षा गरे यिनै श्रीकृष्णले, तर पनि आजसम्म कसैले धन्यवाद भन्दैन यिनलाई। परबाट कुदेर आउनुभयो, आएर प्रणाम गरेर भगवानको दिव्य स्तुति गर्न लाग्नुभयो। आउनुहोस् र सुन्दर भजन अवगाहन गरौँ, तत्पश्चात भगवानको हामी पनि स्तुति गर्नेछौँ। भक्तवत्सल भगवानको
जय हो। हाम्रो मन उघार्यो, जीवनको सार के हो हामीलाई चिनायो, जीवनको सार के हो हामीलाई चिनायो। कृष्णको बाँसुरी धुनले, कृष्णको बाँसुरी धुनले, हरि लागो मन मेरो सारा, कृष्णको बाँसुरी धुनले, हरि लागो मन मेरो सारा, हरि लागो मन मेरो सारा। जय हो। वृन्दावनको कुञ्ज वनमा गाई चराउने, वृन्दावनको कुञ्ज वनमा गाई चराउने, यमुनाको तीरमा बसी बंसी बजाउने, यमुनाको तीरमा बसी बंसी बजाउने, कृष्णको बाँसुरी धुनले, हरि लागो मन मेरो सारा, हरि लागो मन मेरो सारा, कृष्णको बाँसुरी धुनले, हरि लागो मन मेरो सारा, हरि लागो मन मेरो सारा। जय हो। दुई हात जोडी हामी पुकार गर्छौँ तिमीलाई, दिनुहोस् प्रभु हामीलाई, दया गरी शरण दिनुहोस् प्रभु हामीलाई। कृष्णको हरि लागो मन मेरो सारा, हरि लागो मन मेरो सारा, कृष्णको बाँसुरी धुनले, हरि लागो मन मेरो सारा, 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 हरि लागो मन मेरो सारा। बोलिए श्री कृष्णचन्द्र भगवान को जय।
मात्रै बोल्छु, तपाईँ नबोल्नु होला। मैले जे कुरा बुझेको छु यो पनि ढिलो भइसक्यो। मैले तपाईँको भगवत्तालाई बुझेर जहिले पनि छेउमा आएर म केही भन्न लाग्दछु, तपाईँले यस्तो हाँसेर मेरो दिदी भन्ने बित्तिकै हो मेरो भदा भाइ त हो नि जस्तो लाग्दछ। तर यसैले गर्दा आजसम्म मैले हजुरलाई चिन्न सकिनँ। वास्तवमा भन्ने हो भने भक्तियोग ध्यानद्वारा विधिद्वारा ज्ञानी सन्तहरूले जसलाई चिन्न सक्दैनन् भने म एक सामान्य कथम पश्ये म स्त्रिय, म एक स्त्री जातिले कसरी चिन्न सक्छु र? मैले आज मेरा भाइलाई, मेरा दाजुका छोरालाई प्रणाम गरे होइन, म कसलाई गर्दैछु भन्दा माया जवनिका छन्नम अज्ञाधोक्षजमव्ययम नलक्षसे मूढदृशा नटो नाट्यधरो यथा। दुःखहरू आए त्यति बेला जब जब दुःख आउँछ हजुरको दर्शन हुन्छ हामीलाई, जब जब सुख आउँदछ अनि सुख चाहिँ आइपर्ने बित्तिकै लु दिदी म गएँ भन्नुहुन्छ, आफ्ना घरतिर लागिहाल्नुहुन्छ। के तपाईँको दर्शन भनेको दुःखमै मात्रै हुने हो त?
यदि जीवनमा दुःखमा मात्रै तपाईको दर्शन हुन्छ भने मलाई एउटै मात्रै वरदान दिनुहोस्, विपद सन्तु न शश्वत तत्र जत्र जगद्गुरु भवतो दर्शनम यस्यात् अपुनर्भव दर्शनम। यदि दुःखमै मात्रै तपाईको दर्शन हुन्छ भने मेरा जीवनमा सुख कहिल्यै पनि नआओस् भन्नुहुन्छ कुन्ती माता। हजुरको जब दर्शन हुन्छ त्यो दुःख के दुःख र, त्यो दुःखको अनुभूति नै हुँदैन। हजुरका दर्शनले भएका सम्पूर्ण ती तापहरूलाई सन्तापहरूलाई नष्ट गराइदिन्छन्। अनि अर्को कुरा, केवल हजुरकै मात्रै दर्शन कहाँ हुन्छ र प्रभु? जब जब श्रीकृष्ण हाम्रा हस्तिनापुरमा आउनुहुन्छ तब तब सुन्न पाइन्छ फलाना ऋषिहरू आज आउँदैछन् अरे, तपाईँको दर्शन गर्ने इच्छाले हाम्रा दरबारमा आउनुहुन्छ। अनि तपाईँको मात्र होइन, जगतबाट वैराग्यलाई प्राप्त गरेका भगवानको सदा सर्वदा चिन्तन गर्ने ती सिद्ध ऋषि महर्षिहरूको पनि दर्शन गर्न पाइन्छ तपाईँका कारणले गर्दा। त्यसैले गर्दा तपाईँको दर्शनका लागि यो कुन्तीका जीवनमा कहिल्यै पनि सुख नआओस् भनेर दुःख माग्नुभयो। भन्नुहुन्छ, हे प्रभु, म त अचम्म लाग्दछ, कहिलेकाहीँ यिनै श्रीकृष्ण भगवान हुन् जस्तो पनि लाग्दछ, तर कहिलेकाहीँ म माइत गएका बेलामा मेरा दाजु भाउजूले ओखलमा बाँधेर पिट्न खोजेका बेलामा बलिन्द्र आँखाभरि आँसु बनाएर हे पिताजी हे माताजी मलाई छोडिदिनु होला भन्दै त्यो सानो तोते बोलीले रोएको सम्झिँदा चाहिँ ओहो यस्ता पनि भगवान हुन्छन् जस्तो लाग्दछ। त्यति बेला चाहिँ म पनि मोहमा पर्दछु, कस्ता भगवान होलान् जसको नाम सङ्कीर्तन गर्नाले जगतका प्राणीहरू चाहिँ मुक्त भएर भगवानका धाममा जान्छन्, तिनै भगवान चाहिँ ओखलमा बाँधेर चाहिँ रोइराख्नु भएको छ। जसले जगतका प्राणीहरूलाई मुक्त बनाउँछ त्यही भगवान चाहिँ मलाई मुक्त गरिदियो भनेर चाहिँ हात जोडेर बसिया हुन्छन्। त्यो देखेका बेला चाहिँ म पनि अत्यन्त मोहित हुन्छु। तपाईँको लीला तपाईँको कथा कसैले बुझेर बुझ्नै सक्दैन प्रभु। त्यसैले यदि मलाई हजुरले आफ्नो चाहनु भएको छ भने म जीवनमा एउटै मात्रै कुरा चाहन्छु, यति चाहिँ हजुरले पुरा गरिदिनु होला भन्नुभयो। भगवान भन्नुहुन्छ, हे माता, आज हजुरले मलाई भगवान मान्नु भएको छ, जे भए पनि सधैँ मेरो भदौ भन्नुहुन्थ्यो, दाजुको छोरो भन्नुहुन्थ्यो, भाइ माइती मान्नुहुन्थ्यो, आज भगवान मान्नु भएको छ, ठिकै छ, के माग्नुहुन्छ, आज जे माग्नुहुन्छ म त्यही प्रदान गर्छु भन्नुभयो। हामीलाई त भगवानले म चाहेको कुरा दिन्छु भन्नुभयो भने हामी के के माग्थ्यौँ होला, आधी घन्टा त सम्झिनै पर्थ्यो होला होइन, एकछिन प्रभु आधी घन्टा चाहिँ म सम्झेर दुई चारजनासँग सल्लाह लिएर अनि माग्छु भनेर मागिन्थ्यो होला। यहाँ कुन्ती माताले के माग्नुभयो विचार गर्नु होला। कुन्ती माता भन्नुहुन्छ, हे प्रभु, विशेष गरेर आमाहरूको मोहको ग्रन्थि भनेको जीवनमा दुई ठाउँमा हुन्छ अरे। अरूलाई चाहिँ माया गरे जस्तो मात्रै हो, साँच्चै माया गर्ने अब हो कि होइन एकछिनमा आफै विचार गर्नु होला। आमाहरूको मायाको धागो भनेको दुई ठाउँमा त्यो चाहिँ अत्यन्त गाँठो परेर बसेको हुन्छ, त्यो कहिल्यै फुकाउन अत्यन्तै गाह्रो हुन्छ, त्यो दुई ठाउँमा मात्रै हुन्छ, अन्त हुँदैन। एउटा भनेको माइतीमा हो। माइती जति नै गरिब भए पनि, जस्तो भए पनि, सामान्य भए पनि माइती गाउँको के आउँदा त माइती जत्तिकै हुन्छ भनिन्छ होइन। त्यसो भने आफ्ना माइतीहरू चाहिँ जहिले राम्रै होस् मेरा माइतीमा, सबैले मेरा माइतीहरूलाई राम्रै भनिदिउँ भन्ने हुन्छ माताजीहरूलाई। आफ्ना माइतीहरू जति नै सामान्य भए पनि माइतीको नराम्रो माताहरूले कहिल्यै सुन्न चाहेको हुँदैन। अनि केही होस् भने पनि मेरा माइतीलाई राम्रै होस् भन्ने हुन्छ। त्यो माइतीबाट अरू केही आश हुँदैन। गएका दिन एक दिन यसो हाँसेर खाना दिए भने हिँड्ने बेलामा हाँस्दै हाँस्दै फेरि आउनु है भनेर निम्तो मात्रै गरिदियो भने पुगिहाल्छ माताहरूलाई, अरू केही पनि चाहिँदैन। त्यति धेरै प्यारो हुन्छ आफ्ना माइतीहरू माताहरूका लागि एक ठाउँ। अनि अर्को ठाउँ भनेको आफूले जन्म दिएका सन्तानहरू, त्यहाँभन्दा प्यारो अर्को केही पनि हुँदैन। जस्तै भए पनि आफ्ना सन्तान जतिको राम्रो माताजीहरूलाई अरू कोही पनि लाग्दैन। अनि जीवनमा केही गर्यो भने यही मेरा सन्तानले चाहिँ केही गरे हुन्थ्यो, सन्तानले सामान्य केही सफलता प्राप्त गर्यो भने पनि त्यो सन्तान जति प्रसन्न हुन्छ त्योभन्दा 4 गुणा आमाहरूलाई प्रसन्नता प्राप्त हुन्छ। यहाँ कुन्ती माता भन्नुहुन्छ, मलाई यी दुई ठाउँमा बसेको यो मायाको डोरो चाहिँ तपाईँले काटिदिनु होला। पतिको मायाको डोरो पति बितेर गइसके, इष्टमित्र भनेका अरू भनेका त म आफै पनि बुझाउन सक्दछु, तिनीहरूबाट पर हुन सक्दछु, तर मेरा सन्तान कहिल्यै म बिर्सिन सकिनँ। तिनीहरूलाई आइपरेको आपद चाहिँ मलाई नै पो आइपरेको क्या हो जस्तो लाग्दछ। अनि मेरा माइतीहरूमा पनि केही आपद आयो भने त्योभन्दा दुःख जीवनमा केही भए जस्तो लाग्दैन। त्यसैले मेरो मायाको डोरी दुई ठाउँमा अडिएको छ, दुई ठाउँको मेरो स्नेह पाशमिमं छिन्दी दृढं पाण्डुसु वृष्णिषु। यन्मन्यसे मातुलेयं प्रियं मित्रं सुहृत्तमम् अकरो सचिवं दूतं सौहृदादथ सारथिं। कहिले यो मेरो मामाको पुत्र हो भन्दछौ, दाजु हो भन्दछौ, कहिले आफ्नो मित्र बनाउँदछौ, कहिले सचिव बनाएर चाहिँ आफ्ना परिवारका समस्याहरूमा परामर्श लिन्छौ, कहिले शान्तिदूत बनाएर युद्धको शान्तिदूत बनाएर पठाउँदछौ। त्यति भएन भने कहिलेकाहीँ घोडाको लगाम थमाएर सारथी पनि बनाउँदछौ। तर जति बनायो यी बाहिरी सम्बन्धहरू हुन्। वास्तवमा भन्ने हो भने तिमी जीव हौ, यी परमात्मा हुन्। यिनको जीव भावना गरेर आफू जीव भएको र यी परमात्मा भएको भावना गरेर यिनको तिमीले सेवा गर्यौ भने अवश्य पनि तिम्रो कल्याण हुनेछ भनेर अर्जुनलाई ज्ञान प्रदान गर्नुभयो। अनि भगवानतिर फर्केर भन्नुहुन्छ, हे प्रभु, हजुरले मलाई आजसम्म प्रतीक्षा गराउँदा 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 गर्नुभयो, अब आज आउनुभएको छ, अब केही समय हजुरलाई पनि म प्रतीक्षा गराउन चाहन्छु। जबसम्म मैले यो शरीर छोड्दिनँ तबसम्म यहाँबाट हजुर काहीँ पनि नहल्लिनु होला। हजुरको दर्शन गर्दै गर्दै यो शरीरलाई छोड्न चाहन्छु। भगवान सम्झिनुहुन्छ, अब यी त इच्छा मृत्युका वरदान प्राप्त भएका छन्, मर्ने त कसैलाई इच्छा हुँदैन। जस्तै भए पनि दुःख आइपरे पनि व्यक्तिले कहिलेकाहीँ जीवनमा भन्दछ, हो अब चाहिँ मर्नै पाए पनि हुन्थ्यो, कति गर परिवारले पनि देख्दैन, कसैले देख्दैन, के का लागि गर्नु भनौँ। साँच्चै अलिकति बिरामी हुनु भने डाक्टर कहाँमा बिहानका राति नै कुदिहाल्छ, अलिक दिन भए पनि बाँच्नै छ भन्नका लागि भने पनि मर्न त कसलाई मन हुन्छ र, कसैलाई पनि हुँदैन। वास्तविक त्यो जीवनबाट ठक्कर खाँदा खाँदा विरक्त भएको हो केही समयका लागि, तर वास्तविक मर्न कसैले पनि चाहँदैन। त्यसैले गर्दा यहाँ भगवानलाई भन्नुहुन्छ, भगवानले विचार गर्नुहुन्छ, अब यिनलाई त इच्छा मृत्युको वरदान छ, कहिले मर्छन्, कहिले इच्छा होला, कहिलेसम्म बस्नुपर्छ होला। भगवान सोचाइमा पर्नुभएछ। भीष्म पितामह भन्नुहुन्छ, प्रभु हजुरको यस्तो यो सोचले युक्त भएको निन्याउरो अनुहार हेर्न कहाँ यहाँ बस्नु भन्ने हो र, जति बेर बस्नुहुन्छ प्रसन्न हासारुणलोचनल्लसन् मुखाम्बुजो ध्यान पथ चाहिँ हुनु भएन गरेको, बरु थोरै होस् तर दिएको कुरा बिर्सिन सकियोस्। हाम्रो दान त अलिक विचित्रको छ होइन, अहिले त झन् मन्दिरमा पुराण लाग्छ, पुराण लाग्ने बित्तिकै दान गरौँ, अनि त्यो शिलालेखमा लेखाउने हो कि त्यसमा दान गरिसकेपछि रथमा चढेर चाहिँ एक दिन नगर परिक्रमा गर्ने हो कि, केही गर्न भ्याइएन भने पनि एकतिरबाट दान गरिरहेछ, अर्कोतिर यति ठुलो फोटो बनाएर चाहिँ क्यामेरामा हालेर पहिले फेसबुकमा नहालिकन दान गरे जस्तै लाग्दैन। बोलो भक्तवत्सल भगवानको। दुई चारतिर दुई चार जनाले देखेपछि अनि मात्रै दान गरे जस्तो लाग्दछ। तर धर्मशास्त्रले भन्छ दान गरेको कुरा चाहिँ कसैलाई नसुनाउनु अरे। हामीले गरेका कुराहरू बाँड्यौँ भने त्यो नष्ट हुन्छ। त्यसैले दान गरेका कुरा लुकाएर राख्नु, कसैलाई नसुनाउनु। जीवनमा कहिल्यै नराम्रो कर्म गरेका छ भने त्यो चाहिँ बताउँदै हिँड्नु अरे, त्यो जतिले सुन्छन् तिनीहरूलाई बाँडिन्छ। त्यसैले अर्काको नराम्रो कुरो कहिल्यै नसुन्नु। कति कतिको चाहिँ उक्साइरी अँ भन्न के भनौँ भनेर सुन्ने बानी हुन्छ, तिनीहरूले चाहिँ त्यो पापैलाई मात्रै आर्जन गर्दछन्। अर्काका नराम्रा कुराहरू जीवनमा कहिल्यै नसुन्ने, सुन्ने भने त्यो नराम्रो गर्नेले जति फल प्राप्त गर्दछ त्यो सुन्नेले पनि त्यति नै पाउनु पर्दछ। त्यसैले आफ्ना नराम्रा कर्म छन् भने सुनाउने, राम्रा कर्म लुकाउने। अब हामी चाहिँ विपरीत गर्दछौँ। एकचोटि पुराण लगाएको छ भने 7 वर्षसम्म त्यही कुरो मात्रै गरेको छ होइन। जीवनमा नराम्रो गरेको छ भने चाहिँ आफ्नै पत्नीले पनि सुन्नु हुँदैन, किनभने नराम्रो मैले फलाना दिन गरेको थिएँ भन्नु भने त कुनै दिन पत्नीलाई गाली गरेको दिन त पनि त्यस्तै त होस् नि भन्छन् नि त, त्यति भन्छन् भनेर आफ्ना पत्नीलाई पनि नराम्रो कर्म चाहिँ नसुनायो, अनि राम्रा कर्म चाहिँ सुनाएर जयमै बाँडेर सक्यो, अनि पापै मात्रै आर्जन गरेको हुन्छ। त्यसैले सुनाउनुपर्छ भने जीवनमा नराम्रा गरेका कर्महरू मैले नजानेर मूर्ख रहेछु, जानिनछु, फलानु दिन यति नराम्रो कर्म गरेका थिएँ, अब जीवनमा गर्दिनँ भन्ने सुध्रिने, नराम्रा कर्महरू सुनाउने, राम्रो कर्म कहिल्यै सुनाउनु हुँदैन। राजधर्म, राजाको धर्मका बारेमा एउटा गृहस्थीको धर्म भनेको चाहिँ आफ्ना पति पत्नी सन्तानहरू मात्रै हुन्छन्। राजाको धर्म भनेका चाहिँ आफ्ना सम्पूर्ण राज्यमा रहेका प्रजाहरू, तिनीहरूलाई खुसी बनाउनु राजाको धर्म हो, उसको कर्तव्य हो। आफ्ना सन्तानलाई जति माया गरिन्छ राजाले ती सम्पूर्ण प्रजाहरूमा सन्तानको भावना देख्नुपर्दछ। त्यो राजालाई धार्मिक राजा भनिन्छ। कर मात्रै लिने अनि ती प्रजाहरूमा चाहिँ धार्मिक व्यवस्था पनि गर्न सकिएन अनि उनीहरूलाई सेवा सुविधा दिन सकिएन भने चाहिँ समलम भुङ्क्ते, यही भागवतले भन्दछ, ती प्रजाहरूको मललाई भक्षण गर्दछ, पापलाई त्यो राजाले भक्षण गर्दछ।
त्यसैले राजाको धर्म भनेको त अत्यन्त राजा गर्नुभयो। त्यो धार्मिक प्रवचनलाई सबैले श्रवण गर्नुभयो। अनि अन्त्यमा भगवानको ध्यान गर्दै गर्दै अब उहाँले विचार गर्नुभयो आफ्नो शरीरलाई छोड्नु पर्यो भनेर। त्योभन्दा अगाडि सरसैयामा सुत्नु भएको छ, भगवानलाई चढाउँ, हातमा केही छैन, खाली हात छन्। भावना रूपी पुष्प भगवानका चरणमा अर्पण गर्दै गर्दै दिव्य स्तुति गर्नुभयो। यो स्तुतिलाई हामी 12 बज्न लागेछ, आरती गर्नु छ, पुष्पाञ्जली गर्नु छ। द्वितीय सत्रमा भगवानको स्तुति अवगाहन गर्ने नै छौँ। एउटा सुन्दर भगवानको भजन श्रवण गर्दै गर्दै आरती तयार गर्नुहोला। मध्याह्नको समय भएको छ, आउनुहोस् एउटा भजनमा आनन्दित बनौँ र द्वितीय सत्रमा यहाँभन्दा अगाडिका कथा प्रसङ्गहरूलाई हामी श्रवण गर्ने नै छौँ। भक्तवत्सल भगवानको, आनन्दकन्द भगवानको।
जय हो, जय हो। छोडी जानु छ।
भीष्म पितामहलाई आफ्नो अन्त्य समयको प्रतीक्षा छ। व्यक्तिको मृत्यु पनि राम्रो समयमा होस् भनेर कामना गर्दछन्। भगवानका भक्तहरूले आफ्नो जीवन त सफल बनाउँछन् बनाउँछन्, मृत्यु हुने समय पनि मङ्गलमय होस् भनेर चाहना राख्दछन्। उहाँले पनि विचार गर्नुभएको थियो। उहाँलाई इच्छा थियो मृत्यु भएर जाने व्यक्तिहरू हाम्रा दुई अयन हुन्छन्, एउटा दक्षिणायन हुन्छ, एउटा उत्तरायण हुन्छ। दक्षिणायन श्रावणदेखि लिएर पुष मसान्तसम्म सूर्य दक्षिणायन हुन्छ, त्यसलाई देवताहरूको रात भनिन्छ। अनि माघ 1 गतेदेखि लिएर असार मसान्तसम्म उत्तरायण हुन्छन् सूर्य, त्यसलाई देवताहरूको दिन भनिन्छ। र जति पनि मृत्यु भएका व्यक्तिहरू यो उत्तरायणको समयमा मृत्यु भएर देवलोकमा गयो भने, कसैका घरमा दिउँसो गइयो भने घरका द्वारहरू खुलेका हुन्छन्, अनि राति कसैका घरमा पुग्यो भने भोलि बिहानसम्म चाहिँ पर्खेर बस्नु पर्दछ। त्यसैले दक्षिणायनमा जति पनि मृत्यु भएर जाने देवलोक जाने व्यक्तिहरू हुन्छन्, उनीहरूले उत्तरायणसम्म गएर देवताहरूका द्वारका बाहिर पर्खेर बस्नु पर्दछ। त्यसैले भीष्म पितामहले विचार गर्नुभएको थियो, म उत्तरायण सुरु भएपछि मेरो शरीरलाई छोड्नेछु, तत्पश्चात मैले जाने बित्तिकै द्वार खुल्ला पाउँछु भनेर उहाँ उत्तरायण कालको प्रतीक्षामा हुनुहुन्थ्यो। भगवान आउनुभयो, भगवानलाई अगाडि देख्नुभयो, युधिष्ठिरलाई दिव्य ज्ञान उपदेश गर्नुभयो। अन्त्यमा एकादशीको दिन आयो। भीष्म पितामहले विचार गर्नुभयो एकादशी भन्दा सुन्दर दिव्य तिथि अरू कुनै पनि हुँदैनन्, त्यसैले एकादशी व्रतको पनि ठुलो महत्त्व बताइएको छ। भगवानलाई सम्झेर एकादशीको व्रत जसले गर्दछ त्यो व्यक्तिले जीवनमा अरू कुनै व्रतहरू गर्नु पर्दैन। व्रतमध्येको श्रेष्ठ व्रत भनेको एकादशी व्रत हो। त्यसैले गर्दा एकादशीका दिन 11 श्लोकद्वारा उहाँले स्तुति गर्नुहुन्छ भगवानको, भन्नुहुन्छ हे प्रभु, इति मति रूपकल्पिता वितृष्णा भगवती सात्वत पुङ्गवे विभुम्नि ससुखमुपगते क्वचित् विहर्तुं प्रकृतिमुपेयुषि यद्भव प्रवाह। भीष्म पितामह भन्नुहुन्छ हे प्रभु, मेरो यो मति छ नि, यो मतिमा अलिकति पनि तृष्णा छैन, लोभ छैन, आरिस छैन, द्वेष छैन। मेरा लागि सम्पूर्ण जगतका प्राणीहरू बराबर हुन्। जीवनमा केही पाउनुपर्छ भन्ने मैले कहिले पनि मेरो चित्तमा त्यो आएन। उहाँले आफ्ना पिताको इच्छा पुरा गर्नका लागि प्रतिज्ञा गर्नुभएको थियो, म जीवनभर विवाह गर्दिनँ भनेर। त्यसरी आफ्ना मनलाई पनि वशमा राख्न सफल हुनुभएको थियो। त्यसैले अन्त्य समयमा पनि जीवनभर स्वस्थ रहेको यो मेरो मतिलाई, मेरो बुद्धिलाई जाने बेला म तपाईँका चरण कमलमा अर्पण गर्न चाहन्छु। मेरो मति, मेरो रति, मेरो गति हजुरको चरण कमल बनोस्, त्यहाँभन्दा अरू केही पनि नबनोस्। प्रभु, हजुरका यी दिव्य छविहरूको जुन ऋषिहरूले, साधु सन्तहरूले ध्यानस्थ भएर चिन्तना गर्दछन्, ती ध्यानगम्य पदपाउहरू चाहिँ मैले आफ्नै जीवनमा दर्शन गर्न पाएँ। म कति भाग्यमानी होला। हजुरका साथमा अरू युद्ध गर्न पनि पाएँ। यी भीष्म पितामह पनि पाण्डवकै तर्फबाट लड्न चाहनुहुन्थ्यो। हुन त उहाँको केही प्रतिज्ञाका कारणले गर्दा बन्देज थियो, तर पनि उहाँले विचार गर्नुभएछ, भगवान श्रीकृष्ण र म एकैतिरबाट लड्यौँ भने युद्ध कति दिनसम्म चल्ने हो, भगवानको दर्शनै हुन पाउँदैन। एकैतिर फर्केको छ भने त आफ्ना आफ्ना शत्रुतिर युद्ध गर्नु पर्यो, धनुष बाण लिएर अगाडि बढ्नु पर्दछ, युद्धको मात्रै ध्यान हुन्छ। विपक्षी भएर लडियो भने त जति दिनसम्म भगवानसँग युद्ध गरिन्छ त्यति दिनसम्म भगवानको दर्शन गर्न पाइन्छ भनेर विपरीत युद्ध गर्नुभएको थियो। त्यसैले प्रभु जीवनमा पनि मेरा आँखाले जहिले हजुरकै मात्रै दर्शन गर्नका लागि मेरा यी अक्षरहरू लालायित बने, त्यहाँभन्दा अर्को मेरो मनसाय कहिल्यै पनि भएन जीवनमा। त्यो जीवनमा मैले जति हजुरको छविको दर्शन गरेँ यसको पुण्यको एउटै मात्रै मलाई फल प्रदान गर्नुहोला। अन्त्य समयमा पनि मेरो मति, मेरो रति, मेरो गति हजुर नै बनिदिनु पर्दछ। हजुरले प्रभु भक्त र भगवान बीचमा एक एकवटा प्रतिज्ञा भएको थियो। भगवानले भन्नुभएको थियो युद्धमा म शस्त्र अस्त्रहरू धारण गर्ने छैन भनेर। त्यति बेलै भीष्म पितामहले भन्नुभएको थियो, यदि मैले युद्ध गर्नु पर्यो भने म भगवान श्रीकृष्णलाई अस्त्र उठाउनै लाउनेछु भनेर। युद्ध गर्दै जानुभयो, गर्दै जानुभयो। सबैको मनो कहिलेकाहीँ कोही क्रोधले भरिन सक्दछ। उहाँलाई पनि अत्यन्त क्रोध आयो, शरीरमा चोट लागेको थियो। चोट लाग्ने बित्तिकै उहाँले यति धेरै बाण वर्षा गर्नुभयो कि अर्जुनले त देख्न पनि सकेनन् कहाँबाट कुन बाण आउँदैछ भनेर। आत्तिएर अर्जुन अब के गर्ने होला भनेर सम्झेका थिए। त्यति बेलै भगवान श्रीकृष्णले रथको चक्कालाई नै आफ्नो सुदर्शन चक्र बनाएर धारण गरेर त्यो सुदर्शन चक्रद्वारा रथको पाङ्ग्रोद्वारा सम्पूर्ण बाणहरूलाई छेक्नु भएको थियो, रोक्नु भएको थियो। यहाँ भीष्म पितामह भन्नुहुन्छ, यदि जगतको कल्याण गर्नुपर्नेछ भने, असत्यमाथि सत्यले विजय प्राप्त गर्नुपर्नेछ भने हजुरले आफ्ना प्रतिज्ञाहरू तोड्नका लागि पनि पछि हट्नुहुन्न। आफू सधैँ हारेर आफ्ना सन्तानलाई जिताउन जसरी माता पिताले चाहनुहुन्छ त्यसरी नै भगवानले आफू हारेर आफ्ना भक्तलाई जिताउनुहुन्छ। हजुरले मलाई त्यो दिन आफ्नो भक्त सम्झेर जिताउनु भएको थियो। हजुरले हार्नुभयो प्रतिज्ञा, मलाई जिताउनु भयो। त्यसैले भगवान आफू हार्न तयार हुनुहुन्छ तर आफ्ना भक्तलाई कहिल्यै पनि हराउनुहुन्न। त्यस्ता भगवानका चरण कमलमा मेरो रति बनोस् भनेर दिव्य प्रार्थना गर्नुभयो। अन्त्यमा भन्नुहुन्छ, हे प्रभु, हजुरले साना बाल्य अवस्थामा यात्रा गर्दा ललित गति विलास बल्गु आश, आफ्ना ललित गतिद्वारा विचरण गर्नुभएको, सुन्दर मुस्कुराउनु भएका हजुरका एक एक कर्महरू देखिरहँ जस्तो, त्यसको अनुसरण गरिरहँ जस्तो कति आनन्ददायक रहेका छन् भन्दै भन्दै आफ्ना स्तुतिहरू पूर्ण गर्नुभयो। अनि आफ्ना मनलाई भगवानका चरण कमलमा अर्पण गरेर अन्त्य समयमा जसरी सर्वे बभूवुस्ते तुष्टिम बयाम शिव दिनात्यय, दिनको अन्त्यमा एउटा वृक्षमा रहेका चराचुरुङ्गीहरू साँझ पर्न लागेपछि च्याउ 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 कराउँदै कराउँदै जब अँध्यारो हुन्छ छ्याप्प बन्द हुन्छन्, त्यस्तै भगवानको स्तुति गर्दै गर्दै प्रार्थना गर्दै गर्दै चुप्प लाग्नुभयो। त्यो बाणी बन्द हुने बित्तिकै उहाँको शरीर पनि उडेर गयो। बोलो भक्त वत्सल भगवानको भगवानको दर्शन गर्दै गर्दै आफ्नो शरीरलाई भीष्म पितामहले छोड्नुभयो।
जय।
आकाशबाट देवताहरूले पुष्पवृष्टि गराए। उहाँको मृत्यु मङ्गल भएको देखेर आकाशबाट देवताहरूले पुष्पवृष्टि गराए, भीष्म पितामहको जय जयकार गरे। यता भगवान श्रीकृष्णले पनि आफ्ना भक्तलाई दर्शन दिनुभयो अनि सबै पाण्डवहरूलाई लिएर आउनुभयो। पाण्डवहरूले पनि आफ्ना मृत्यु भएर गएका सम्पूर्ण इष्टमित्रहरूको पिण्डदान, जलदान आदि कर्महरू गरे। ती कर्महरू गरिसकेपछि अब हत्वा सरिक्त स्पृत तताइनो युधिष्ठिरो धर्मभृतां वरिष्ठ सहानुजै प्रत्यवरुद्ध भोजन कथम प्रवृत्त किमर्थारसित्ततः। सूत पौराणिकले शौनकादि ऋषिहरूलाई यो परम पवित्र आख्यान श्रवण गराउँदै हुनुहुन्छ। शौनक ऋषिहरूले भन्नुभयो, भगवान श्रीकृष्णले त्यहाँबाट फर्काएर आफ्ना राज्यमा ल्याइसकेपछि यी पाण्डुका पुत्र युधिष्ठिरले कस्तो राज्य गर्नुभयो, त्यो राज्य कस्तो थियो, कसरी सञ्चालन गर्नुभयो। सूतजी भन्नुहुन्छ, जब कुरुवंश दुर्योधनहरू मृत्युलाई प्राप्त गरे, युधिष्ठिरले राज्यलाई प्राप्त गरे। राज्यमा बस्ने बित्तिकै आफ्ना गुरुजीहरूलाई अगाडि लगाएर उहाँहरूका दिशानिर्देशद्वारा उहाँहरूले बताउनु भए अनुसारको राज्य गर्न थाल्नुभयो।
त्यो राज्य अत्यन्त धार्मिक राज्य, दुखी कोही पनि थिएनन्। कामं बवर्ष पर्जन्य सर्वकाम दुगामही शिशिचुष्म प्रजान गाव पयसोधस्वतिर्मुदा। समय अनुसारको फल वृक्षहरूले प्रदान गर्दथे। समय समयमा कृषकहरूले अब चाहिँ हे इन्द्रदेव पानी परेदेखि हामीलाई आनन्द हुन्थ्यो भन्ने सम्झिने बित्तिकै आकाशबाट इन्द्रले जलवर्षा गराउँदथे। समय समयमा वर्षा हुन्थ्यो। समयमा वर्षा भएपछि उब्जाउ पनि त्यति नै धेरै हुन्थ्यो। चारैतिर हरियाली छाएको थियो, घाँसहरू उम्रिन्थे, ती घाँसमा गौमाता प्रसन्न भएर विचरण गर्दथिन्। अनि शिशिचुष्म प्रजान गावह, गाईले दुध यति धेरै दिन्थ्यो अरे कि स्नान गर्छु पिउँछु मात्र होइन, खान्छु पिउँछु होइन, मैले स्नान गर्छु भन्दा पनि पुग्ने गरे, मानव गोठै बगाउँछन् कि जस्तो गरेर चाहिँ गाईले दुध प्रदान गर्दथे। त्यस्ता गाईहरू नादयो व्याधय क्लेशा दैव भूतात्म हेतव अजात सत्रावनन जन्तुनाम राज्ञ तर्हि चेत। कोही व्याधि कसैलाई शोक पर्दैन थियो, कोही बिरामी हुँदैन थिए। कसैको शरीर एकदम थकित भए जस्तो, गलित भए जस्तो शारीरिक पीडाले कसैलाई पनि सताउँदैन थियो। त्यस्तो धार्मिक आफूले भोजन गर्नुभन्दा अगाडि आफ्ना राज्यमा रहेका ती प्रजाहरू कोही भोकै छन् कि भनेर आफ्ना सिपाहीहरूलाई गाउँ गाउँमा बुझ्नका लागि पठाउँदथे। सबैका घरमा वर्ष दिनसम्म खाने अन्नहरू पहिले नै भरेर राखिएको हुन्थ्यो। भगवानले विचार गर्नुभयो अब चाहिँ धेरै समय भयो, द्वारकामा द्वारकावासीहरू मेरो दर्शनका लागि लालायित छन् भन्ने विचार गर्नुभयो र सबैसँग बिदा माग्नुभयो। फेरि पनि पठाउन त कोही चाहँदैन थियो, तर सधैँ हाम्रा भगवान आरूढ बन्नुभयो, अर्जुन पुर्याउनका लागि जानुभयो। त्यो रथमा भगवान श्रीकृष्ण बसिसकेपछि जसरी यक्षनगरीमा कुबेरले सात्यकिश्चैव व्यजने परमाद्भुते, उद्धव र सात्यकीले छेउमा बसेर पंखा लगाइरहेका थिए रथमा यात्रा गरिराख्नुभएका भगवानको। यसरी भगवानलाई शङ्खनाद गर्दै घण्टनाद गर्दै गर्दै अर्जुनले पुर्याउन लिएर द्वारकातिर गए। द्वारकामा पुग्ने बित्तिकै बाहिरबाट भगवानले आफ्नो पाञ्चजन्य शङ्खलाई बजाउनु भयो। त्यो शङ्खको शङ्खध्वनि सुन्ने बित्तिकै सम्पूर्ण द्वारकावासीहरू भगवानका स्वागत गर्नका लागि द्वारकाका मुख्य गेटमा आए। सबैसँग भगवानले भेट गर्नुभयो, आफ्ना मातापितालाई दण्डवत गर्नुभयो, आफ्ना सन्तानहरूलाई आशीर्वाद प्रदान गर्नुभयो र माता रुक्मिणीका साथमा अन्तपुरमा गएर भगवान रहनुभयो। बोल भक्तवत्सल भगवानको। शौनकादि ऋषिहरूले प्रश्न गर्नुभयो, हे गुरुदेव, हामीले त ती परीक्षितको जन्म कस्तो भयो, उनलाई श्राप कसरी पर्न गयो भनेर प्रश्न गरेका थियौँ। तपाईँले त कथा गर्दै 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 भगवान श्रीकृष्णका द्वारकातिर पुर्याउनु भयो। त्यसैले हामी परीक्षितका बारेमा श्रवण गर्न चाहन्छौँ, जसको मृत्यु माताका गर्भमै हुने थियो, भगवान श्रीकृष्णले संरक्षण गर्नुभएको थियो, ती परीक्षितले कसरी जन्म लिए भनेर प्रश्न गर्नुभयो। अब यहाँ सूतजी भन्नुहुन्छ, अपिप्पल धर्मराज पितृवत् रञ्जयन् प्रजा निस्पृह सर्वकामेभ्य कृष्णपादाब्ज सेवया। युधिष्ठिरका राज्यमा आनन्द छ। त्यो गर्भगत शिशु बढ्दै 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 गयो। बढ्दै गइसकेपछि उसको समय पुगेपछि 9 महिना पूर्ण भएपछि माताका गर्भबाट जन्म लियो। जन्म लिने बित्तिकै हाम्रो वृद्धि सूतक भनेको जन्म हुने बित्तिकै वृद्धि सूतक लाग्दैन। सूतक लाग्नका लागि उसको नाभि छेदन गर्नुपर्दछ। नाल काटेपछि अनि मात्रै वृद्धि सूतक लाग्दछ। मृत्यु पनि कसैको मृत्यु भयो भने सूतक सुरु हुँदैन। जब उसको अन्त्येष्टि हुन्छ, अन्त्येष्टि गरिसकेपछि अनि मात्रै भाइबन्धुहरूलाई सूतक सुरु हुन्छ। त्यसैले पहिला पहिलाको नियम के रहेको थियो भने सन्तानको जन्म भयो भने जन्म हुने बित्तिकै आफूले पुजेका गुरुलाई बोलाउने, अनि गाउँमा जानेका विद्वान ज्योतिषी को छन् ती ज्योतिषीलाई बोलाएर ल्याउने, अनि घरमा ल्याइसकेपछि त्यो बालक या बालिका जन्मेको समय कस्तो छ, त्यति बेला ज्येष्ठा परेको छ कि कुनै नराम्रा अरू नक्षत्रहरू छन् कि, तिथिहरू नराम्रो छ कि औँसी परेको छ कि औँसिया हो कि, ती सबै कुरा विचार गरेर अनि उसलाई लागेका ती जन्मका दोषहरू कटाएर गर्नुपर्ने दान दक्षिणाहरू गरेर पाठ पूजन गरेर अनि मात्रै नाभि छेदन गरिन्थ्यो अनि सूतक लाग्दथ्यो। त्यसैले राजाले अत्यन्त प्रसन्न हुनुभयो। राजाका राज्यमा नभएको केही पनि छैन, सम्पूर्ण वैभवले पूर्ण रहेको छ। त्यसैले राजाले विभिन्न जान्ने विद्वान ज्योतिषीहरूलाई बोलाउनु भयो, ऋषि महर्षिहरूलाई बोलाउनु भयो, सबै ब्राह्मणहरू आउनुभयो। आइसकेपछि भन्न लाग्नुभयो, मेरो यो वंशधर यति नै, अरू कोही पनि छैन। त्यसैले गर्दा यिनले पछि गएर कस्तो कर्म गर्दछन्, कस्ता हुन्छन्, यिनका जन्मका ती ग्रह गोचरहरू कति बली छन् भनेर प्रश्न गर्नुभयो। ब्राह्मणहरूले भन्न लाग्नुभयो, हे राजन, पार्थ प्रजापिता साक्षात् इक्ष्वाकुरिव मानवः ब्रह्मण्य सत्यसन्धश्च रामो दाशरथेर्यतः। प्रजाहरूका पालन गर्नका लागि अत्यन्त इक्ष्वाकु जत्तिकै धर्मनिष्ठ बन्नेछन्, सबैलाई समान रूपले हेर्नेछन्, सबैको रक्षा गर्नेछन्, आफ्ना मातापिताको आज्ञा पालन गर्नका लागि भगवान राम जत्तिकै बन्नेछन्। भगवान रामले देवताहरू पनि लालायित बन्दथे त्यहाँको वैभव प्राप्त गर्नका लागि, तर आफ्ना मातापिताका आज्ञालाई शिरोधार्य गर्दै त्यो आफ्ना राज्यको भएको वैभवलाई एउटा सानो सिमको जत्तिकै तुच्छ मानेर वनतिर जानुभयो। मातापिताको आज्ञालाई पालन गर्नका लागि, जगतको कल्याण गर्नका लागि। त्यस्तै कुनै दिन त्याग गर्नु पर्यो भने रामले जस्तै सम्पूर्ण राज्यलाई पनि त्याग गर्न सक्नेछन्। अत्यन्त दानी हुनेछन्, ठुल्ठुला यज्ञहरू गर्नेछन्, धनुषधारीमा आफ्ना हजुरबा अर्जुन जत्तिकै हुनेछन् अनि सहस्रार्जुन जत्तिकै धनुर्धर हुनेछन्। पितामह सम साम्ये प्रसादे गिरिशोपमः आश्रय सर्वभूतानां यथा देवो रमाश्रय। सबैलाई आश्रय प्रदान गर्नमा भगवान नारायण जत्तिकै हुनेछन्। सम्पूर्ण गुणले पनि युक्त भएका, ज्ञानले पनि युक्त भएका, पराक्रमले पनि युक्त भएका परम पराक्रमी बन्नेछन्। तर मृत्यु भने चाहिँ तक्षकादात्मनो मृत्युं द्विजपुत्रोपसर्जिता, मृत्युमाथि थोरै खोट छ। ब्राह्मणका पुत्रले श्राप दिएर तक्षक नागले डसेर यिनको मृत्यु हुनेछ भनेर जन्मेकै दिन ऋषिहरूले सम्पूर्ण वृत्तान्त बताइदिए। यो चाहिँ अलिकति ज्योतिषिक टेक्निक हुन्छ नि, त्यो पनि हो। सुरुमै गएर कोही ज्योतिष हेराउन आयो भने ल तपाईँको चाहिँ यो पनि बिग्रेको रहेछ, त्यो पनि बिग्रेको रहेछ भनाउने व्यक्ति त्यो देखाउने आउने पहिले नै मरिसक्छ। त्यसैले पहिले राम्रो भन्नुपर्दछ। आउने बित्तिकै ओहो जीवनमा अलिअलि कमाउनु पनि भएको रहेछ, राम्रै ठाउँमा विदेश पनि जानुभएको रहेछ, होइन भनौँ अहिले विदेशमा जाने को हुन्छ र, होइन गएकै हुन्छ। यसो हेरेर आउने बित्तिकै त्यो विदेशका एसीका हावाले गर्दा सेता सेता गाला भएका रहेछ मान्छे, पक्कै विदेशै भन्दा हुन्छ। यहाँ काम गर्ने व्यक्ति र विदेशबाट आएको व्यक्ति थाहा भइहाल्छ। त्यसैले ज्योतिष हेर्दा पहिले राम्रा राम्रा गुणहरू भन्ने, अनि सबै कुरा भए पनि अहिले हालसालै चाहिँ तपाईँका कामहरू अलिक बन्न छोडेका रहेछन् भन्दै भन्दै अन्तिममा ल एउटा ग्रह जाप गर्नुपर्छ। डाक्टर कहाँमा।
महिमा छ जगतैभरिमा, दयावान तिम्रो महिमा छ जगतैभरिमा। तिम्रो शक्ति छ सृष्टि र संहार गर्ने छिनैभरिमा। तिम्रो शक्ति छ सृष्टि र संहार गर्ने छिनैभरिमा। प्रभुलाई कसरी जपौँ, प्रभुलाई कसरी भजौँ, प्रभुलाई कसरी जपौँ। भगवानलाई म कुन फुल चढाउँ, भगवानको म के गुण गाउँ। भगवानलाई म कुन फुल चढाउँ, भगवानको म के गुण गाउँ। जान्दिन पूजन जान्दिन ध्यान, जान्दिन पूजन जान्दिन ध्यान। दयालु ईश्वर देऊ मलाई ज्ञान, दयालु ईश्वर देऊ मलाई ज्ञान। भगवानलाई म कुन फुल चढाउँ, भगवानको म के गुण